नमस्ते, हामी आज हाम्रो पोडकास्टको नयाँ अङ्कमा छौँ। आज हामीसँग 102 वर्षीय इन्द्रबहादुर राई, जमदार इन्द्रबहादुर राईज्यू हुनुहुन्छ। उहाँ टेम्के मयौँ 4 भोजपुर निवासी हुनुहुन्छ। उहाँले जीवन काल समय लामो कालखण्ड व्यतीत गर्नुभएको छ। सँगसँगै थुप्रै अनुभवहरू उहाँसँग छ। पञ्चायतकालीन राजनीतिमा प्रधान पञ्च, प्रजातन्त्र 2046 सालको प्रजातन्त्र आइसकेपछि गाविस अध्यक्ष भइसक्नु भएको छ। भन्नुपर्दा उहाँ चाहिँ राष्ट्रिय सभा सदस्य माननीय जयन्ती राईज्यूको बुबाज्यू पनि हुनुहुन्छ। आज हामी यहाँ ऐतिहासिक व्यक्तित्वसँग उहाँको जीवन भोगाइका सम्बन्धमा छोटो कुराकानी गर्न गइरहेका छौँ। नमस्कार बुवा।
नमस्कार।
102 वर्षसम्म हजुर यसरी हिँड्न डुल्न कान सुन्न सबै कसरी सम्भव हुन्छ बुवा? यो कसरी सम्भव भयो?
यो चाहिँ मेरो अनुभवले जति गरेको छ देखेको सबै मेरो अनुभवले के छ भने पहिला नम्बर खानु र शारीरिक क्रियाकलाप साधारण खानुपर्छ। के भने अब शरीरले दुःख दिनै पर्छ। जिब्रोलाई मिठो कहिले माग्छ तर नमिठो खानु खुवाउनुपर्छ जिब्रोले। शरीरले आराम गर्छ तर त्यहाँ दुःखै दिनुपर्छ शरीरलाई।
जस्तै अब
त्यसैले अब के छ भने अरूले पनि त्यस्तै गर्ने मान्छे धेरै बाँचेका छन्। जो बसी खाने मान्छेहरू मेरै सँगसँगै आयो, पेन्सनबाट ब्रिटिसको बढाइदियो, बसी खाने भयो, उनीहरू मतलब सबै हिँड्यो, खतम। अब किनभने मैले अनुभव गरेको के छ भने अब जनसङ्ख्यामा पनि छोरी मान्छेकै जनसङ्ख्या बढी छ। यो के भने छोरा मान्छे अगाडि पठाएको छन्। जुनसुकै ठाउँमा हेर्नु, ब्रिटिसपट्टि होस्, इन्डियापट्टि होस्, नेपालबाट जुन पेन्सनहरू छन्, छोरी मान्छे पनि बढी पेन्सन थाप्ने छन्। आफ्नो श्रीमानहरू अगाडि, उनीहरू चाहिँ अगाडि गइसक्यो, छोडेर सधैँको बिदा लिएर गयो उनीहरूको नामको पेन्सन थापिरहेको छन्, जहाँमा जहाँसुकै। फेरि त्यो के अरे जनसङ्ख्या पनि गणना गऱ्यो भने पनि छोरी मान्छेको सङ्ख्या बढी देखिन्छ। कारण के हो त? त्यो चाहिँ म मुन्नको मेरो मुन्को चाहिँ त्यसको कारण के हो भने छोरी मान्छे भनेको बिहानदेखि उठेर काम गरेको हुन्छ, हरेक कुरा एकछिनै बस्दैन छोरी मान्छे। फेरि बेलुका सुत्नेमा जम्मै काम सकेर मात्रै छोरी मान्छे सुतेको हुन्छ। छोरो मान्छे त के छ भने अब अलिक पैसा छ भने अब खालि अब जाँड चिज खायो, नखाने पनि के हुन्छ भने काम गर्दैन, बसी खाने भयो चाहिँ केही काम गरिकन आरामसाथ जो त्यो आराम भयो। अहिले बढी मैले अब देखेको चाहिँ के भने हार्ट एट्याक, जो पनि बसी खाने हार्ट एट्याक भइहाल्छ। त्यो शरीरले राम्रो आफ्नो शरीरको उसले सञ्चालन हुने क्रिया पूर्जाले काम गर्दैन। त्यो क्रिया पूर्जाले त एकदम चलाइराख्नुपर्छ नि त। जस्तो भौतिक निर्माण सामानहरू, इन्जिनहरू, त्यसलाई हप्तामा कमसेकम चलाउनै पर्छ। त्यसलाई धेरै खपस भने त्यसलाई राखी छोड्यो भने के हुन्छ, देख्नुभएको छ। त्यो एकदमसँगले त्यो खिएर खिया लागेर त्यो खन्दा काम नै हुन्छ।
सोझोमै भनौँ न त बुवा, के खानुहुन्छ त अहिले खाँदाखेरि?
खाँदाखेरि म अब के छ भने अहिलेको चाहिँ म खान्छु कोदोको खोले खान्छु या त्यो रोटी पुवा खान्छु बिहानै हो मेरो पहिला ब्रेकफास्ट। अब दिउँसो डिनर अब खाना हुन्छ, जे छ त्यहाँ पाक्छ, अरू खाना सबै ऊ पनि खान्छु म। यो के भने ढिँडो पनि खान्छु, मकैको भात पनि खान्छु, कहिले कहिले रोटाइमा ल्याएर त्यसमा के भने कहिले धानको चामलमा भात खान्छु। अनाज जति जति छ म पालो पालेर खान्छु। म फापरको पनि खान्छु, कोदो पनि खान्छु, गहुँ जौँ सबै कुरा, उवा। तर आजकल त उवा छैन। सबसे राम्रो त के भने झन् उवाले धेरै आयु बढाउँछ सबसे खानामा। उवा छैन, छोडिँदैन।
अब कोदो पनि आज कम छोड्यो त्यो अब कुनै कुनै ठाउँमा जान्नेहरूले कोदो रोपेको छ, उत्पादन गरिरहेका छन्। कोदो पाइन्छ अब सहर बजारमा त्यसको गुण देखेर आजकल चाहिँ जति पाइन्छ पिठो बरु सहर बजारमा पाइन्छ। हाम्रो जुन ठाउँमा कमाइ गरिन्छ त्यो ठाउँमा कोदो पिठै हुँदैन, तर स्वाभाविकको त्यसको के गुण जानेको छैन।
कति टाइम खानुहुन्छ हजुरले खाँदा?
म 3 टाइम खान्छु म।
बिहान ब्रेकफास्ट, ब्रेकफास्टमा कोदोको खोले।
बिहान अब दिउँसो त्यो पछि खाना खायो, ए 4 टाइम पो खान्छु त, फेरि खाँदा 3 टाइम फेरि म 3 बजे चाहिँ त्यही म खान्छु रोटीहरू, त्यो कोदोकै रोटी
खानामा चाहिँ के खानुहुन्छ हजुरले? सधैँ त्यही खाने?
सधैँ होइन, फेरि फेरि किन मकैको सातु दाँतले हुँदैन अरू मकै टोक्नुलाई मकैको सातु पनि बनाइराख्छु हमेसा मकैको सातु।
ए अँ।
अब बेलुका भयो अब म खान्छु के भने आफ्नो शरीरको गुण कस्तो छ शरीर हेरेर। अब मैले चाहिँ के भने आजकल यो अब त्यो हिउँदो सिजन जाडोको सिजनमा के हुन्छ भने यो ज्यादा चिसोले पेट बिग्रिन्छ, त्यसैले गहुँको रोटी खान्छु हमेसा। बेलुका चाहिँ आँटा गहुँको आँटाको बेलुका चाहिँ त्यो आँटाले
बेलुका। त्यो चाहिँ बजारे आँटा खानुहुन्छ कि हजुरले गाउँघरको गहुँको खानुहुन्छ?
सकेसम्म पायो भने जहाँ पाइन्छ त्यहाँकै म खान्छु। अब त्यसले त्यो चाहिँ कारण के भने गर्मी गराउँछ त्यसले, त्यस कारणले त्यसले चाहिँ अब सर्दीबाट के भने भुँडी दुख्छ, सर्दीले गर्मी भएपछि त्यो सर्दी बन्द हुन्छ, राम्रो तताउँछ, त्यस कारणले त्यसले चाहिँ एकदम राम्रो गरेको छ।
ए अँ।
र जाडोमा चाहिँ म आँटा खान्छु।
जाडो महिनामा चाहिँ आँटाको रोटी खानुहुन्छ हजुर। अनि खानासँग चाहिँ के खानुहुन्छ हजुरले?
खानासँग म खाने हो के भने अब ज्यादा सागसब्जी अरू बढी खान्छु म। दाल भनेको फेरि यो म कालो दालहरू खान्न फेरि म,
ए, कालो दाल चाहिँ किन नखानु?
त्यो ज्यादा ऊ छ त, त्यसले पनि त्यो अलिक ज्यादा त्यो हुन्छ नि त, त्यो शरीरको लागि ठिक हुँदैन, त्यसले गर्मी बढी पैदा गराउँछ,
ए अँ।
त्यसले भनेको अलिक मोटाउने काम पनि गर्छ। त्यसै चाहिँ म त खान्न त्यसले। म चाहिँ
माछा मासु के गर्नुहुन्छ हजुरले?
माछा मासु चाहिँ म यो रातो मासु खान्न, यो चार खुट्टेको, किनभने त्यो अब त्यो अरूलाई देखेरै मैले त्यो नखाएको, त्यो खाने जति अगाडि हिँडेको हुन्छन् त्यो रातो मासु के नि चार खुट्टेको मासु खाने जति अगाडि हिँडेको हुन्छ।
ए अँ।
तर के कारण छ म चाहिँ यसो अन्दाज गर्छु, त्यो राँगा भैँसीको या गाई गोरुको खसीको खसी बाख्राको मासु पकाएपछि त्यो च्यापथिप हुन्छ नि, ए त्यो बोसो पक्लिएर त्यो सेलाएपछि कक्रक्कै हुन्छ त्यो। फेरि अब हातमा फेरि लाग्यो भने त्यो साबुनले जाँदैन, अब थाल बोटको पनि साबुनले धुनुपर्छ। त्यसै त्यसले आफ्नो शरीरमै सायद त्यस्तै त्यसले गर्छ कि भन्ने मेरो विचारले हो।
अँ, आफूलाई त्यस्तो लाग्यो।
अहिले जुन जति तल्लोको वर्गको निम्न वर्ग छ त्यो वर्गको मान्छे बढी काम गरेको हुन्छ, तर उनले भने जस्तो खानु पाउँदैन, त्यसले उपचार पाउँदैन, तिनीहरू अगाडि हिँडेको हुन्छ। जो आइस मोजमजा गर्छन् एक थरी माथिल्लो वर्गको छ नि त, सबै त होइन। अब त्यो मोजमजा अलिक गर्ने किसिमको मान्छे हुन्छ नि, जे पनि खान्छ उसले मोजमजाको लागि। अब त्यो चाहिँ अब के भन्छ भने जिउ एकदम यस्तो भुँडी बनायो, त्यो मान्छे भोलि त्यो हार्ट एट्याक भयो भनेर भन्छन्। कोही गाउँघरमा भने थाहै नपाएर सुती मऱ्यो भन्छन्, गाउँघरमा चाहिँ नि सुती मऱ्यो भनेर। मलाई त्यो त्यसै पनि हिँडेका छन् क्या, ज्यादा त्यो तोर खानेहरू र घिउ खानेहरू र मासु बेलामा पनि खाइरहेको छन् उनीहरू, फेरि त्यो रातो मासु खसीको मासु खाइरहेका छन्, राँगा भैँसीको मासु खाइराख्ने खतम भएको छन्। बरु अलिक धेर बाँचेको चाहिँ म देख्छु सुँगुरको मासु नि खाने चाहिँ।
उनीहरू चाहिँ कसरी त्यो चाहिँ मैले विचार गरेँ भने नि च्यापच्यापै त्यो चाहिँ आउँदैन, पग्लिन्छ, अनि तेल जस्तै काम गर्छ त्यसले चाहिँ। अब कुखुराको मासु
अब खानपानको कुरा त भयो होइन बुवा, अब सामान्य खानाहरू हजुरको जुन यो स्वास्थ्य कसरी रहनुभयो भन्ने कुरामै, किनभने 102 वर्ष बाँच्नु अनि त्यसमा पनि यति स्वस्थकर ढङ्गले बाँच्नु त।
म यसरी नि त मैले आफै म किनभने पहिला पनि मैले जाँडो चाहिँ नखाएको, त्यति नखाएको।
हजुर।
पल्टनमा भर्ती भएँ दोस्रो विश्वयुद्धमा भएपछि त्यहाँ चाहिँ फायरिङ लाइनमा जहाँ लडाइँमा पर्थ्यो नि, गोली चल्ने ठाउँमा चाहिँ हमेसा रक्सी खुवाउँथ्यो। लडाइँमा चाहिँ रक्सी स्केल आउने
लडाइँमा जानुभन्दा अगाडि रक्सी खुवाउने?
होइन, स्केलै दिन्थ्यो लडेको समयमा चाहिँ।
ए ए ए
बेलुका भएपछि नि दिउँसो भयो बेलुका यसरी दिने।
ए बेलुका चाहिँ दिने?
विशेष गरेर लडाइँमा नै कति बेला हुन्थ्यो भने राति नै हुन्थ्यो क्या, राति नै लडाइँ गर्नु पर्थ्यो।
अँ। ए।
आफूले गर्नु पऱ्यो भने राति नै गर्ने, उनी दुश्मनको तर्फबाट पनि राति नै आउने।
अँ। ए।
हामी चाहिँ म चाहिँ कतापट्टि परेको, यता जापानपट्टि परेको नि त, इन्डिया यता उसमा परेको।
जापानसँग लड्नु भएको हजुरले? ए, कहाँ कुन ठाउँमा लड्नुभयो बुवा?
हामी लड्दै गएको कहाँदेखि भने आसाम, इन्डिया आसाम नि, कलकत्ता छेउबाटै लड्दै उता गएर मणिपुर निस्क्यो।
उम्, उम्,
मणिपुरबाट बर्मा इम्फाल हुँदै उता मण्डाले निस्किकन त्यहाँदेखि फेरि रङ्गुन, रङ्गुनबाट सबै जापान सकियो सकियो फेरि थाइल्यान्ड, थाइल्यान्डको मलेसिया भन्छ आजकल, थाइल्यान्ड ब्याङ्कक नि, त्यताबाट गएर मलेसिया गयो।
उम्, उम्, उम्,
त्यहाँदेखि त्यहाँबाट फेरि त्यहाँ पनि जापान सकिएपछि यतापट्टि ब्याङ्कक, यो फेरि चिना भन्थ्यो त्यस बेला, अहिले उत्तर भियतनाम, उत्तर भियतनाम ब्याङ्ककपट्टि पऱ्यो नि तल, ब्याङ्कक गएर साइगन, त्यो उत्तर भियतनामसम्म हामी पर्दाखेरि त्यहाँ चाहिँ जापानले हात उठाएपछि त्यहाँदेखि विश्वमा कोही लडाइँ सकिएको, दोस्रो विश्वयुद्ध सकिएको त्यहीँदेखि
उम्, उम्, उम्। त्यतिखेर भियतनामसम्म पुग्नुभयो हजुर लड्दै?
भियतनामसम्म लड्दै सम्म पुग्यो भने त। र त्यहाँबाट म
मैले अझै हजुर त्यो कुरा म पछि ल्याउँछु। हजुरको त्यो स्वस्थ रहने कुरा नै यहाँ सकिएन। अनि हजुर जुन चाहिँ व्यायाम गर्दैनन् अनि मोटाउँछन्, जुन चाहिँ हार्ट एट्याक हुन्छ भन्ने कुराहरू गर्नुभयो, एक्सर्साइज हजुर एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो के गर्नुहुन्छ हजुर चाहिँ?
म चाहिँ म चाहिँ यता सुन्नुहोस्, म यता सुन्नु अझै होइन र त त्यो भन्नु लागेको थिएँ, तपाईँले सोधिहाल्नुभयो।
अँ।
म चाहिँ त्यो चाहिँ बिहानै उठ्छु, 2 किलोमिटर अलिकति मात्रै, 2 किलोमिटर भन्दा त हमेसा 3.5 किलोमिटर, ए 2.5 किलोमिटर चाहिँ मेरो नियमित राति नै उठेर बिहानको।
कति बजे उठ्नुहुन्छ हजुर?
म अब आजकल त जाडोमा अलिक ढिलै नै जान्छु, नभए बर्खामा त 5 बजे उठेर हिँड्छु
अँ। 5 बजे उठ्नुहुन्छ।
बर्खामा। आजकल चाहिँ के भने आजकल चाहिँ कति बेला उज्यालो भएपछि त्यो 6 बजे ए 6:30 बजीतिर उठ्छु म, 7 बजेतिर फेरि लाग्छु हिँड्नु।
उम्, उम्।
र पनि फेरि म हिँडिरहेको छु म आजकल पनि।
अहिले पनि हिँडिराख्नै भएको छ?
दिनमा चाहिँ मेरो 4 किलोमिटर 5-6 किलोमिटर छ हमेसा। अब उतातिर
पहिलेदेखि नै हजुरको त्यही नै थियो बानी?
त्यही नै गाउँघरमा त हमेसा म काम गर्थेँ, गाउँको घरमा चाहिँ उता।
अँ। काम गर्दा चाहिँ हिँड्नुहुन्न थियो?
अब यहाँ त बसी खाने घर भयो, यहाँको त यहाँ म भोसो नै बस्छु कि भोसो घरमा।
ए। उम्,
अब भोसो घरमा चाहिँ अब बसी खाने भयो, बसी खानु पनि भएन, काम गरौँ भयो।
उम्,
अब यहाँ जग्गा त छैन।
उम्।
अब उहाँ चाहिँ अब आफ्नो जग्गा जमिन भएको त वहीँ छोडियो नि त, खोङटाङ भन्ने छ मेरो अब घर त वहीँ छ नि त।
अँ, हजुर उम्,
त्यहाँ चाहिँ हमेसा म कामै गर्थेँ, आफूले सक्ने काम चाहिँ फेरि के छ भने बलले नसक्ने काम चाहिँ बढी गर्नु हुँदैन।
उम्,
फेरि बलले जति आफ्नो जसको आफ्नो शारीरिक आफूले जति क्षमता हुन्छ, बलको अब कति आफ्नो क्षमता छ शरीर धान्न सक्ने काम मात्रै अब त्यो गऱ्यो।
उम्। अँ, हो। उम्। हजुर हजुर। उम्। अँ। उम्,
हमेसा गरिरहेको थिएँ म उहाँ त हमेसा।
उम्,
त्यसैले त्यो यहाँ आएपछि त त्यो छैन, उठ्छु दिउँसो पनि।
उम्,
फेरि के हुन्छ भने अब निन्द्रा लाग्छ, म हमेसा फेरि ओछ्यानमा चाहिँ सुत्दिनँ फेरि।
ए
ओछ्यानमा हमेसा के भने एकछिन यसो केही छैन भने बाहिर
छुएको छैन।
ल
हजुरले चाहिँ स्वास्थ्यलाई चाहिँ खानपानमा अनि एक्सर्साइजले गर्दाखेरि अहिलेसम्म यो अवस्थामा राख्नुभएको भन्ने खालको कुरो चाहिँ अब हामीले बुझ्नु पर्यो होइन त बुवा?
एक्सर्साइज शरीर हो मुख्यतः। अब आफूले के भने अब यो मुख्यतः शरीरले दुःखै दिनुपर्छ, कहिले सुख दिनु। शरीरले त जति जस्तो आरामदेह भन्छ अल्छी लाग्छ होइन, आराम गर्नु छ, आफूले उठेर भएदेखि काम गरिहाल्नुपर्छ।
बुवा अनि हजुर हजुर।
अब मिठो यसो नि फेरि मिठो खानु राम्रो होइन शरीरको लागि फेरि। अब त्यो मिठो खानु खोज्छ भने त्यो नमिठो खानुपर्छ, जुन चाहिँ नमिठोलाई खायो त्यहाँदेखि ठिक ब्यालेन्समा आउँछ।
हो।
त्यहाँदेखि अलिक नमिठो खाएपछि त्योभन्दा अलिक अलिक मिठो हुन्छ नि, त्यो खाँदाखेरि त्यही मिठो हुन्छ फेरि। त्यति नमिठो चिजहरू पनि ज्यादा अब मिठो मिठो खायो त तितो हुन्छ।
हजुर हजुर।
त्यो पनि घिउ सबैले घिउ अब धेरै खाएपछि घिउै अब तितो भनेर भन्छ नि त।
हजुर 102 वर्षसम्म चाहिँ शताब्दीभन्दा पनि अब बढी चाहिँ हजुरको गइसक्यो भोगाई। धेरै साथीभाइहरू आफन्तहरू पनि सकिसक्यो होला होइन बुवा?
आफन्तहरू छैनन् कोही पनि, म मात्रै जेठा। अब यो नातिहरूले थाहा छ, हाम्रो गाउँमा अरू
हस्। समकालीनहरू कोही पनि छैन।
समकालीनहरू छैन, कोही पनि छैनन्। अब एउटा रिम्चिममा छ छोरी मान्छे नै धेरै त फेरि बाँचेको छ है, छोरी मान्छे छ।
ए
अब रिम्चिममा छ कति 103 वर्ष पुगेको चाहिँ छ, ऊ अझै काम गरिराखेकै छ भन्छ।
103 वर्षको काम गरिरहनु भएको छ?
हो काम गर्छ अझै, नानीहरूले खेलाउने घरको सबै। मैले अघि नै भने नि छोरी मान्छे किन धेर बाँचिया छ भन्ने कुरामा उनीहरू अब जस्तो पनि अब बुढी भएपछि पनि उनीहरू काम गरिराखेको हुन्छ उनीहरू बुढी भएर। छोरा मान्छे पनि सक्दिनँ झन् त्यो नसक्ने भएर हिँडिहाल्छ त्यो अगाडि, नसक्ने नै हुन्छ झन्। अन्त जस्तो मैले उदाहरण दिएँ नि त, अब कुनै पनि अब भौतिक निर्माण सामग्रीहरू त्यो कोदालो पनि अब राखी छोड्यो भने धेरै खपोस् भनेर खियाले त्यो लुगाहरू पनि के छ भने नि धेरै खपोस् बक्समा एक ठाउँ राख्नु, त्यो एक बजे हेर्नु मगिसकेको हुन्छ।
चलाइराख्यो भने खियाले खाइसक्छ। मकिन्छ। मकिसकेको हुन्छ।
त्यसलाई दुःखै दिनुपर्छ जसलाई पनि। त्यसैले हरेक कुरालाई दुःख दियो भने जिउले पनि दुःखै दिनुपर्छ। धेरै बाँच्नु छ भने नभए चाँडै हिँड्नु छ भने एकदम सुखै सुखमा दिने। फेरि अब के छ भने अब यो सुखै सुखको उहाँ त्यो मिठै मिठो दिने, सुखै मिठो।
अनि बुवा अब पहिला ब्रिटिस आर्मीमा जागिर खानुभयो, अनि त्यस पछाडि फेरि आएर नेपाल आर्मीमा पनि जागिर खानुभयो।
नेपाल आर्मीमा म त 7 वर्ष मात्रै
अब ब्रिटिस आर्मीको जागिर चाहिँ किन छोड्नुभयो थियो बुवाले?
बिचमा यस्तो पऱ्यो। त्यसमा भनेको हामीहरू भनेको त्यो लडाइँको इमर्जेन्सीमा सायद इमर्जेन्सी त सधैँ राख्नु होला, जम्मै स्वतन्त्र भयो नि त देशहरू। इन्डिया अब ब्रिटिसले अब इन्डिया जब लडाइँ पनि सक्यो, लडाइँको लागि हो ब्रिटिसले खास गरिकन अब ब्रिटिसले आफ्नो देशहरू सुरक्षित राख्नुको लागि भर्ती गरेको मान्छे राखेको त लडाइँ सकेपछि
विश्वयुद्ध, दोस्रो विश्वयुद्ध। ए ए फर्काइदियो।
यसो नि लडाइँ गरेपछि अब के भयो भने सकिनु साथै फेरि सबै आन्दोलन निस्क्यो। ब्रिटिसले पनि अब के भने इन्डियाले पनि माग गर्यो स्वतन्त्रको लागि, उसले दिइराख्यो, उसलाई दिनु उसले जहाँ दियो बर्मा स्वतन्त्र भइहाल्यो, इन्डिया स्वतन्त्र, पाकिस्तान इन्डिया एउटै थियो। अब यो यिनीहरू स्वतन्त्र भइहाल्यो, उनले राख्ने कहाँ फौजहरूले। त्यहाँदेखि अलिअलि गोर्खाको पल्टनहरू तोड्यो, तोडेपछि के भने कहाँ गोर्खाली बिउ चाहिँ कहाँ लग्यो भने उसमा त्यति बेला सिङ्गापुर मलया भन्थ्यो कि मलेसिया, मलेसियामा के अलिअलि बिउ लग्यो गोर्खालीको, गोर्खालीको बिउ लग्यो।
मलेसियालाई मलाया।
उहाँ पनि स्वतन्त्र भएपछि ब्रिटिसले फेरि कहाँ त्यहाँनिर तोड्यो, पल्टन तोडेर फेरि हङकङ अलिकति बाँकी रहेको छ ब्रिटिसको, त्यो पनि स्वतन्त्र भयो। अनि त्यो के भने त्यहाँ पनि अहिले चाहिँ पनि अलिकति मात्रै बिउ लिएर बेलायत गएर लगिएको छ आफ्नै ठाउँमा, पहिला जहाँ थियो त्यही ठाउँमा बेलायतमै गएर।
उम्, अँ, अँ। बुवाले त दोस्रो विश्वयुद्ध पो लड्नु भएको रहेछ त होइन बुवा?
अनि नेपाली दोस्रो विश्वयुद्ध, दोस्रो
कस्तो थियो त्यो दोस्रो विश्वयुद्ध? हामीले सुन्दा त धेरै भयानक थियो, धेरै नरसंहारहरू भए भनेर अब सुनेको पढेको। कस्तो थियो बुवा त्यो भोगाई, कस्तो थियो हजुरहरूको त्यो युद्ध? केले लड्ने, कसरी लड्ने? अहिलेको जस्तो क्षेप्यास्त्र थिएन, बढी चाहिँ स्थल सेना नै शक्तिशाली थियो त्यतिखेर।
तपाईँले जसरी अब जति अब जुन कठिन कुराहरू छन् नि, ती कुराहरूको निर्माणमा सुन्नु र पढ्नुमा धेरै मिठो लाग्छ, तर गर्नुमा चाहिँ त्यति नै फेरि कठिनै परेको हुन्छ,
अवश्य पनि। अँ,
त्यति नै कठिनै परेको हुन्छ नि त दुःख।
अँ, अँ,
अब आफूले ज्यानको बाजी राखेर अब त्यहाँ त जानु पऱ्यो नि, लडाइँ भनेको त गोलीले हान्नु, अब हात हतियारले त्यसले हान्नु, उसले पनि हान्छ, उसले हान्नु पऱ्यो, एउटा कि मऱ्यो एउटा त्यो अब जसको जित त्यसले जसको दाउ पर्छ उनले मार्छ अर्कोलाई, त्यसले पनि फेरि के भन्छ भने फेरि त्यो बाँच्छ होइन, कठिन बात हुन्छ,
अँ, उम्, उम्, उम्। अनि युद्धमा जानु भनेको त कि मर्नु कि मार्नु नै हो होइन?
मार्ने हो नि त, त्यो हो नि त, अब के भन्छ।
हजुरले पनि त आम्ने सामने धेरै भिडन्तहरू गर्नुभयो होला के कस्तो भयो त्यतिखेर?
म चाहिँ अब यस्तो पऱ्यो फेरि यहाँ लाइन लाइनको काम पर्छ कि, अब उहाँ चाहिँ अलिक लेखापढी गर्ने मान्छे चाहिँ म चाहिँ अब के भने अब मिलाप राख्ने सञ्चार विभाग भनौँ न त, त्यहाँ पल्ट पनि सञ्चार हुन्छ नि त।
उम्, सञ्चार।
सञ्चार विभाग भनेको त्यहाँदेखि कम्युनिकेसन राख्ने, कम्युनिकेसन गर्नेमा अब म चाहिँ त्यसै पऱ्यो।
ए, उम्,
त्यो त अगाडि जाँदैन लडाइँमा, हेड क्वार्टरमा बसेको हुन्छ, अब कम्पनीमा हो भने त्यो हेड क्वार्टरमै बस्छ, लडाइँ गर्ने मान्छे अर्को हुन्छ होइन, अगाडि फाइरिङ लाइनमा बस्छन् उनीहरू चाहिँ।
उम्, ए, अँ। हजुर चाहिँ सञ्चारपट्टिको? अँ, अँ, उम्,
अब के भन्छ आदान प्रदान खबर गर्नु पऱ्यो नि त्यहाँ जति पनि अब फोनहरू, अब त्यसो भयो भने अब अहिले त फोन थिएन फेरि,
उम्, थिएन। केबाट गर्ने?
मोर्स कोड हुन्थ्यो, ट ट ट ट ट यसो हुन्छ नि मोर्स कोड तपाईँले आजकल त चल्दैन नि त।
ए,
मोर्स कोड भनेर अगाडि चाहिँ मोर्स कोड त मुखले पनि भनेर नहुने नि, ट ट ट ट ट ट गरेर जस्तो ए हान्नु पऱ्यो भने ट ट ट गरेपछि ट ट यसरी बी यसरी त्यो खालि त्यस्तो कोड हुन्थ्यो क्या।
उम्, उम्, ए, उम्, ए, ए, अँ।
हो जस्तो ए टटा यसरी भयो, बी लान्यो, बी बी भन्यो, ट ट ट ट यसरी भन्यो, सी ट ट ट ट यसरी यस्तो मुद्रण गरेको कोड थियो क्या त्यहाँ, मुद्रण गरेको हुन्छ नि त्यो
हजुर चाहिँ अँ, ए, ए, अँ, उम्,
अक्षरहरूको हो, त्यो हानेर त्यसबाट चल्थ्यो क्या जम्मै।
ए,
फेरि अब के छ भने साइफर मेसेजमा पनि फेरि दुश्मनले थाहा पाउँछ भने चार चारवटा अक्षरको साइफर हुन्थ्यो कि कोड इन कोड हुन्छ, डिकोड यसरी गर्नुपर्ने नि।
उम्, उम्, ए,
त्यसरी गरेर मेसेज आदान प्रदान गर्नु पर्थ्यो क्या, मेसेज खालि उसबाट।
ए, अँ,
त्यसो के के थिएन भने अब फोन भए पनि फोनबाट बोल्नै नहुने लडाइँमा, उनले सुनिहाल्छ, उसको हातमा पऱ्यो भने फेरि खतम पार्छ उसले।
उम्, उम्। हजुरहरूको फेरि दोस्रो विश्वयुद्धमा ब्रिटिसहरूले यता लडेको त जापानसँगै हो।
त्यसो भने जापान होइन जर्मन पनि पाउ, यो युरोपपट्टि र त
यो जर्मनी र जापानको दबदबा हो त्यतिखेर होइन?
हो युरोपपट्टि जर्मन, अब के भने ए पश्चिमपट्टि जर्मन, युरोपपट्टि पश्चिम पूर्वपट्टि जापान।
अँ, पूर्वपट्टि जापान।
यो
अमेरिकाले जब त्यो फ्याटम्यान र लिटिल बोय भन्ने चाहिँ अणुबम हिरोसिमा र नागासाकीमा खसाइसकेपछि दोस्रो विश्वयुद्ध रोकिएको हो।
हानेपछि बल्ल
त्योभन्दा अगाडि जापानले नै यतातिर चाहिँ सबैभन्दा बढी चाहिँ।
होइन जर्मनले त्यो पनि फेरि त्यसो भनेको के थियो भने
हजुर, मैले सोध्न खोजेको चाहिँ हजुर जापानसँग लड्नुभयो नि त होइन?
जापानसँग, जापानसँग
इन्डिया के अरे ब्रिटिसको तर्फबाट कतिको शक्तिशाली थियो बुवा त्यो? हामीले सुनेको त एउटा कथा जस्तो भइसक्यो, अब मिथक जस्तो भइसक्यो। अहिले रुस र युक्रेनको युद्ध हेरिरहेछौँ, सिरियातिरको युद्ध हेरिरहेछौँ, त्यो त पुरै परमाणु चाहिँ अब क्षेप्यास्त्रहरूबाट भइरहेछ, मिसाइलहरूबाट। हजुरहरू त फेस टु फेस जमिनबाट आम्ने सामने भएर लडेको हो नि त।
त्यो
त्यो कस्तो थियो बुवा, त्यो अलिकति त्यसलाई धेरै त होइन थोरै।
त्यो धेरै फरक पर्छ नि त। हत्तेरिका त्यो त पक्का राष्ट्र राष्ट्रको परेको त त्यहाँ त एउटा मामुली मात्रै उठान मात्रै के त्यो लडाइँ नै होइन त्यो।
अँ।
त्यो यहाँ त राष्ट्र राष्ट्रको पऱ्यो नि, एकतिर अब विश्व राष्ट्रहरू एकपट्टि लाग्यो, जापान र पूर्वपट्टि जापान र जर्मनी एकपट्टि, उनीहरू एकपट्टि, अरू विश्व एकपट्टि लाग्यो नि त।
उम्, उम्, उम्।
त्यस्तो लडाइँ हो नि त। उनीहरू त अब माथिबाट पनि कस्तो लडाइँ हुन्थ्यो भने लडाइँ पक्का चाहिँ
हजुरले भोगेको चाहिँ सुन्न खोजेको हामीले।
कस्तो हुन्छ भने अब जस्तै यहाँबाट हानेर कहाँ हाने, अब काठमाडौँ हान्नु पऱ्यो भने अब पहिला नम्बरमा के भन्छ हवाईजहाजले एट्याक गर्यो पहिला, ड्यामकी ड्याम हवाई थियो नि त, हवाईजहाजले एकदम पहिला बम खसाल्यो।
उम्। हजुरहरूको पालामा पनि त्यस्तै थियो? ए। उम्,
त्यो पछि पछि के हुन्छ भने तोपखाना, तोप हुन्छ, हेभी तोप, डम डम हान्यो फेरि त्यो जम्मै तोपले उडायो।
उम्, उम्। अनि बुवा त्यतिखेर एकछिन है बुवा, एकछिन है, त्यतिखेर तोप चाहिँ कसरी त बोकेर ल्याउँथ्यो?
त्यो पछि फेरि अब के
बाटोहरू थिएन, पानी जहाजबाट ल्याउने?
भएन, त्यो त रोड चल्ने ठाउँ थियो नि त, ठुल्ठुलो तोप भनेको त त्यस्तो ठाउँ पऱ्यो नि त।
उम्, उम्,
यहाँबाट हान्थ्यो नि त, जस्तो कि अब रोड भएकै ठाउँमा त्यही ठाउँमा त लानु पर्दैन नि थियो हो। अब यो ठाउँमा तोप ल्याउनु पऱ्यो नि त, उनीहरूले काठमाडौँमा हान्थ्यो या कलकत्तामा त यो ठाउँमा हान्थ्यो दिन्थ्यो नि त।
उम्, उम्,
कलकत्तामा त रोड छ नि त, जस्तो विराटनगर त रोड छ।
कलकत्तामा चाहिँ अब पानी जहाजबाट ल्याउने होला।
अब पानी जहाजमा पनि हानिदिन्थ्यो नि त फेरि उनीहरूले, ट्याङ्कबाट पनि हानिदिन्थ्यो।
उम्, उम्,
ट्याङ्कमा तोप राख्यो, ट्याङ्क त अब बाटो चाहिँदैन, पहाडमा पनि एकदम हिँड्दै हिँड्छ ट्याङ्कमाथि।
उम्, उम्,
त्यो चाहिँ अलिक फरवर्ड लाइनमा क्या, फरवर्ड पछिको त अब जस्तो कि अब यो तोप भनेको कस्तो भने बर्लिनदेखि, जर्मनको राजधानी बर्लिनमा हो कि, त्यहाँबाट लागेको कति लामो ब्यारेलको तोप थियो भने 30 गजको, ए 30 मिटरको लम्बाइ भएको तोप ब्यारल कति लामो होला, डाइना मिटर के 3 डायमिटर चाहिँ कति भने 3 मिटर भएको, कस्तो गोला होला, कस्तो गोला फ्याँक्थ्यो होला 3 मिटरको त अब
उम्, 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 उम्। अब त्यसले कति दूरी हान्थ्यो त बुवा?
कति र त बर्लिनदेखि हानेको बेलायतमा डङ्की डङ हानेर हान्ने
जर्मनीबाट बेलायत पुग्थ्यो?
जर्मनदेखि।
ए, लङ रेन्जको हुँदो रहेछ तोप पनि होइन त बुवा? भनेपछि हजुरहरूले उम्,
एक देशबाट अर्को देशलाई हान्थ्यो नि त त्यसरी। अब अहिले पनि बनाएर हान्यो भने उनीहरूले त्यो कुदिनु त यहीँबाट अब चाइना हान्नु सक्छ, चाइनाले पक्का लड्ने भए चाइनाले त्यस्तो किसिमको हतियार बनाइराखेको छ, मिसाइलहरू हानिराखेको छ, त्यस्तै हुन्छ।
अहिले त क्षेप्यास्त्र मिसाइलहरू हान्छ बुवा। हजुरहरू चाहिँ के प्रयोग गर्नुहुन्थ्यो त युद्धमा? त्यो उनीहरू जापान किन शक्तिशाली बुवा दोस्रो युद्धमा, विश्वयुद्धमा? अलिकति त्यसलाई भनिदिनु अनि हामी अर्कोतिर जान्छौँ।
यस्तो थियो। पहिला चाहिँ नम्बरमा के भने पहिला विश्वयुद्ध भयो नि त, त्यसमा विश्वयुद्धमा अब के छ भने धेरै धनजनको क्षति भयो, धेरै मूल्यङ्कन गर्यो।
उम्, क्षति भयो।
र त्यसमा भने एउटा गठन गर्यो लिग अफ नेसन, अहिले युएनओ जस्तो, तिनीहरूले गठन गरेर अब हामीले लडाइँ नगरौँ भन्ने सम्झौता गर्यो।
उम्, उम्,
जसले लडाइँ गर्छ हामी एक भएर त्यसले दबाउने भन्ने अब लिग नेसन गर्यो हो कि गरेको थियो।
उम्। संयुक्त राष्ट्र सङ्घ बन्यो।
त्यो लिग नेसन भन्ने कुरा के थियो भने जर्मनले अब के थियो भने 800देखि फौज राख्नु नपाउने यस्तो शर्त थियो नि त, 800 फौज नराख्ने।
जापानले फौजै नराख्ने। उम्,
तर जापानले र उनीहरूले जर्मनले त्यो गर्दा उनले के गरिदियो भने 800 फौजको ठाउँमा उनले माथि 3 माइल स्क्वायरको अब माथि मतलब तलाउ बनाएको छ माथि पोखरी, मुनि मुनि अब खनेर भित्र अन्डरग्राउन्डभित्र त मै हात हतियार बनाएको छ, शक्तिशाली भएको नि उनले।
उम्, उम्, उम्,
अरू देशले बनाएको थिएन, चुपचाप उनीहरू त आनन्द थियो नि त।
उम्,
फेरि अब कारण के भने उनले तल भित्र भित्र कसरी थाहा नपाइकन, अरू देशले थाहा नपाइकन अब एक जम्मै हतियार भित्र बनाइसकेको थियो, तोप पनि बनायो, हावाजहाज जम्मै बनायो, चाहिने हो लडाइँको चाहिने सामानहरू पुरा तयारी गरिसक्यो उसले।
ए।
उनले पनि जापानले पनि उनीहरू सल्लाहले त्यो चाहिँ बेत्ता फेरि फौज 8,000 राख्नु नपाउने जर्मनले। उसले के भने एकपटक भर्ती भयो, 8 लाख ल्यायो, भर्ती गरेर तालिम गरेर पठाइदियो घर। फेरि अर्को ल्यायो, 8,000 तालिम गरेर जम्मै देशकै मान्छे पुरै सेनै बनाइसक्यो।
सेनै सेना बनायो।
त्यति तालिम भएर शक्तिशाली बन्यो। त्यसरी उनले भयो।
ए
त्यसदेखि उनीहरूले के गर्यो भने मार्चपास्ट गर्यो नि, त्यहाँदेखि जर्मनले जम्मै वरिपरिको देशहरू सबै निम्तायो मार्चपास्ट हेर्नु आउनु भनेर। उनले मार्चपास्ट हेर्दाखेरि उनले के भने जम्मै मान्छे बेहोस भयो क्या, अरू देशको मान्छे हेर्ने एक हप्तासम्म भयो त्यो मार्चपास्ट सकिँदैन। अब माथिबाट त्यति हावाजहाजले पनि त्यति उडेका छन्, माथिबाट ट्याङ्क मोटर जहाज सबै लडाइँको सामान त्यति एक हप्तासम्म चलेको चलेकै छ, त्यत्तिकै फौज त्यत्तिकै छ।
सेना।
अब त जम्मै अब जनता नै जम्मै सबै फौज बनाइसकेको थियो नि, त्यसरी ऊ शक्तिशाली भयो। अरू सुतिराखेको थियो त्यहाँदेखि पो के भने अब अरू चाहिँ के भने दङ्गा पऱ्यो, ल हामीले यसले सक्यो भनेर अरू त बेहोसै भयो नि त, अरू देशहरू त कुनै केही छैन सामान अलि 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 अब अमेरिकाले चाहिँ अलिक बनाइराखेको छ उहाँ। उनीहरू कति 30 दिनभित्र त यो त 30 देश लियो नि त लगत बेलायतले मात्रै लिनु सकेन, फ्रान्सले त्यति छोडिदियो, अब वरिपरिको देशहरू त जम्मै सबै जर्मनले
हो हो। होइन, एक समय त बुवा बेलायतको कहिले पनि घाम अस्ताउँदैन भन्ने थियो नि।
त्यही समय त हो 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 हो।
पूर्व पश्चिम बेलायतको साम्राज्य धेरै नै फैलिएको थियो। ठिकै छ बुवा, अब यसपट्टि हामी एकदम कम जाउँ।
अब यसो नि त जब अमेरिका पनि अब उसैको थियो, ब्रिटिसकै थियो, अझ वरिपरि देशहरू सबै अस्ट्रेलिया अमेरिका यसरी यो यतातिर पनि जम्मै पूर्वतिरको सबै उसको पनि एउटा जापान मात्रै उसको थिएन हो कि, जापान थियो उहाँ, जर्मन एउटा थिएन, रसियनहरूको थिएन हो।
हजुर। हो। थिएन हो।
यो त्यो जम्मै सबै ब्रिटिसकै थियो नि त। त्यसैले त उसको 24 घन्टा घाम नअस्ताउने।
हजुर, अब बुवा हजुर कसरी ब्रिटिस आर्मी लाग्नुभएको थियो? हजुरको समय जुन जन्मिँदाको समय, हुर्किँदाको समय, बाल्यकालको समय, यो समाज, यो गाउँठाउँ कस्तो थियो बुवा? अलिकति छोटो त्यसमा।
ए त्यसो भए
102 वर्ष अगाडि त कस्तो थियो हामीलाई पनि चासो छ के? के गर्थ्यो मान्छेहरू त्यतिखेर, के खान्थ्यो, के बाँच्थ्यो, के लाउँथ्यो, कहाँ बस्थ्यो?
त्यसो भए
गोठ गोठ परम्परा थियो होला त्यतिखेर, अनेक संस्कृतिहरू पनि अहिलेको जस्तो थिएन होला बुवा, होइन? के थियो अलिकति हाम्रो हजुरको त्यो हुर्किँदाको समय, जन्मिँदाको समय कस्तो थियो बुवा?
त्यहाँ अहिले त तपाईँहरूको त भाग्य अहिलेको भौतिक उसमा चाहिँ निर्माणले गर्दाखेरि अहिलेको मान्छेहरू भाग्यमा नै छन्, त्यति पनि नै पनि अभाग्य पनि छ।
अलिकति यसलाई म टुक्राएर सोध्छु है बुवा, जस्तै हजुरहरू सानोमा के लाउनुहुन्थ्यो?
त्यसरी त म भन्दैछु, हामीहरू अगाडिको मान्छेहरू भनेको सबै कुरा आफै उब्जाउनु पर्ने। अब यो लुगा पनि आफै घरै पछि छोरी मान्छेले आफै बुन्थ्यो तान, आफैले जम्मै अब के भने सबै उत्पादन आफै गर्नुपर्ने नि। अब त्यसो भने औजार खानीहरू जम्मै यहीँ नेपालमै थियो नि त पहिलाभन्दा, यहीँ फलामहरू उहिलेको फलामहरूको खुकुरी कोही कोहीमा छ, यी फलाम साँगो भन्थ्यो नि त होला, त्यो यहीँ बनेको कारण फलाम यसरी गाँसेर यस्तो गरेर फलाम लगाएको थियो नि त, साङ्लो जस्तो बनाएर।
सागु सागु।
पहिला पहिला साङ्लोको जस्तो बनाएर साङ्लो पनि लाउँथ्यो नि त, ए हो क्या फलाम त्यो ढुङ्गो।
जस्तै लुगा हजुर के लाउनु भयो बच्चामा?
लुगाहरू चाहिँ यस्तो थियो, लुगा फलामहरू यहीँ निकाल्थ्यो हो कि, यहीँ कामीहरूले बनाउँथ्यो। फेरि रुवा भनेको हाम्रो रुवा, दुई खालको रुवाको रुख थियो।
कहाँबाट ल्याउनु बुवा रुवा चाहिँ?
म सुन्नुहोस् न, रुवा भनेको एउटा प्राकृतिकले बनाइदियो, जस्तो कि अब जति प्राकृतिकले नै बनाएको चिज त हो सबै, आफै आफै उम्रिन्थ्यो नि त पहिला त, धानहरू जस्तै अब हरेक बिरुवा बिरुवा जङ्गल जम्मै प्राकृतिकले बनाएको नि त र त म भन्दैछु नि त, यसो सुन्नुहोस् न, त्यो पहिलाको कसै कसरी त्यो भन्नुभएको हुनाले त्यसको जम्मा देख्छ नि, त्यो त प्राकृतिकले बनाएको थियो नि त, त्यो बिउ झरेको थियो।
कपास छर्थ्यो, कपास। कपास छर्थ्यो हो। कपास खेती नै थियो नि बुवा, पहिले कपास खेती नै गर्थ्यो। हजुर। हो।
त्यो हाम्रोहरूले चाहिँ फेरि पछि चाहिँ मान्छेले सुधार गरेर त्यसलाई बिउ बनायो, त्यहाँदेखि भस्मे फाड्यो विकासी ढङ्गबाट नि, त्यसले भनेदेखि अब छरिदियो।
उम्, उम्, उम्,
एक त्यो चाहिँ 6 महिनामा हुन्थ्यो है, फेरि अलि तल तल नि 6 महिनामा उठायो, त्यो फक्रियो, जम्मै रुवा उठायो ल्यायो।
उम्, हौ,
6 महिना बोट पनि मरिहाल्ने।
अँ।
एक थरी रुवा थियो। एक अर्को चाहिँ रुख थियो थियो हाम्रैमा थियो, यत्रो यत्रो बोट थियो, केटाकेटीमा खेल्थेँ माथि अरुवाको बोट, एउटा चाहिँ रुख रुवा, त्यो चाहिँ नमर्ने, सधैँले हुने नि रुख।
रुवाको बोट? ए अँ,
हामी केटाकेटी चढ्थ्यौँ त्यो रुखमा, माथि आफै फक्रिन्थ्यो, आफै फल्थ्यो, त्यहीँ फल्क्यो, त्यहीँ रुख त्यो निकालेर त्यसले ओइँटा भन्छ नि, ओइँटामा जम्मै एकतिर उसो गेडा फाल्ने, एकतिर रुई, रुई चाहिँ एकतिर पहिला गयो, त्यहाँदेखि धनुले फड्कायो, त्यहाँ पिरी पिरी बनायो, त्यहाँदेखि चर्खामा लगायो, उहाँदेखि पिरी रुवा के अरे धागो बनायो, तान लगाएर तान आफै बनेर लुगा लाउँथ्यो त्यसरी।
ए उम्, ओइटामा। उम्, अँ, उम्, अँ, धागो बनायो। उम्, उम्, उम्,
अब त्यो फेरि वस्तु पालन र भेडा पालन,
उम्,
अब त्यसरी उहिलेको मान्छेले जम्मै रोजेको कारण के भने अलि जङ्गल कहाँ छ, खर्क कहाँ छ, त्यही त्यही ठाउँमा बसोबास गरेको छ क्या त।
उम्, उम्,
अब यो भनौँ भने भोजपुरमा त केही मान्छे नाङ्गो थियो, अहिले भाग्य खुल्यो त।
उम्,
अहिलेको आधुनिक यो प्राविधिक के भने भौतिक सामानले गर्दाखेरि निर्माण भयो, पानी पनि आयो।
उम्, अँ,
मुख्य त पानी नै थिएन, पानीहरू त ल्यायो, त्यहाँदेखि भाग्य खुल्यो नि त अहिले।
उम्,
मुख्य त पानी नै चाहिँदो रहेछ नि त।
हौ।
यो जम्मै केही थिएन यो डाँडा गाउँ।
अब बुवा त्यतै यतैतिर केन्द्रित हौँ है। त्यो जस्तै हजुरको लुगा चाहिँ त्यसरी बनेको घरमै, अनि त्यो रुवाबाट निकाल्यो, धागो निकाल्यो।
बनेको अब राति रातिको ओढ्ने ओछ्याउनेको लागि चाहिँ राडी आफै अब त्यो
अँ, अँ, राडी। अनि ओढ्ने के बुवा?
ओढ्ने नै अब राडी नै।
राडी नै, राडी।
फेरि अब त्यो उयस्तो थियो नि त, फेरि अब खास्टो भन्थ्यो ओढ्ने, फेरि छोरी मान्छेले चाहिँ बोर्को खाडीको बोर्को भन्थ्यो, त्यो भन्यो।
अँ, खाडीको खास्टो। अँ, तपाईँले के लाउनु, दौरा सुरुवाल लाउनु भयो कि छोरा मान्छे तपाईँको जुन बच्चामा के
मैले होइन दौरा सुरुवाल त पहिला बच्चामा पहिला भोटो
जाडो सिजनमा के लाउने त हजुरहरू?
दौरा सुरुवाल, दौरा सुरुवाल खास्टो, खास्टो
अनि खास्टो ओढ्ने होला बच्चामा, किन अरू बाहिरको ज्याकेटहरू त आएको थिएन नि त, होइन बुवा?
खास्टो। अब त मान्छे त्यति बेला अब उनीहरूले गुनी चोला गुनी भन्थ्यो, चोला भन्थ्यो।
अँ। छोरी मान्छेले के लाउँथ्यो बुवा त्यति हजुरहरू सानो हुँदा?
अब यो ऊ त पुट्का उनीहरूले त्यही अब घरमुना पहिला कुनै भाङराङको पनि लाउँथ्यो क्या, भाङराङ बनायो, भाङ्राको लिएर सिस्नुको त्यो पनि।
त्यो घरमुना नै हो। अँ, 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 भाङ्रा सिस्नोको। अनि हजुरहरू सानो हुँदा खेल्नुहुन्थ्यो चाहिँ के के खेल्नुहुन्थ्यो बुवा? तन्देरी हुँदा के खेल्नुहुन्थ्यो?
ए डन्डी बियो, डन्डी बियो छोरी मान्छे गुज्जा खेल्थ्यो।
उम्, अँ।
डन्डी बियो खालि हाम्रो पालोमा चाहिँ डन्डी बियो थियो क्या।
त अलिकति माथिल्लो उमेर आइसकेपछि हजुरहरूको
गिरी खेल्ने चलन थियो उहाँदेखि, ढङ ढङ गिरी भन्थ्यो, आजभोलि के पो भन्छ गिरी, त्यो के अरे ट्वाङ ट्वाङ हान्ने, क्रिकेट हो, क्रिकेट जस्तै हान्ने नि, क्रिकेट जस्तो गिरी खेल्ने चलन थियो उहिले हाम्रो पालोमा डन्डी बियो।
क्रिकेट जस्तो के अरे? अँ, ए अँ। अन्त हात लडाइँ खेल्ने अनि त्यो के भन्छ बल, बुद्धिको भन्दा बलको समय बढी थियो भन्छ नि त पहिले, होइन बुवा? कस्तो थियो त्यो?
खालि बलको त हो त।
जस्तै असारेको हाँगा चाहिँ बटारिराख्यो, ढुङ्गाले किचिराख्यो, अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ लडाइँ खेल्नुलाई आह्वान गरेको अरे त्यो चाहिँ।
ओ हो हो हो, पक्का हो, पक्का हो।
त्यो अनि टेम्के मेला भयो लडाइँ नै भएको छ, राकेल बजार भयो लडाइँ नै भएको छ, एकादशी बजार लडाइँ नै भएको छ।
लडाइँ खालि लडाइँ नै खालि सधैँ
त्यो बेसरी त्यस्तो हुन्थ्यो अरे बुवा, त्यो के कसरी त्यो किन त्यस्तो भएको होला त्यो समाज त्यतिखेर? अहिले अलिक कम हुँदै गएको छ।
यस्तो भयो नि त। पहिला भनेको मान्छे जब मान्छे यो अवस्था स्टेज छ नि त मान्छेको पनि।
उम्,
पहिला अब जङ्गली अवस्था थियो, स्टेजमा आयो जब सिकारी अवस्थामा आयो, अलिअलि नभए त खालि घुमन्ते फिरन्ते जमाना थियो नि त मान्छे त पहिला सुरुमा।
उम्, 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 अँ, उम्,
उहाँदेखि हिँड्दा हिँड्दा अब के जहाँ धेरै फैलिसकेपछि के भने त्यहाँबाट जाने ठाउँ पाएन, उसले पनि त्यो जग्गा रोक्यो, उसले पनि जग्गा रोक्यो, लडाइँ गर्नु पर्थ्यो।
उम्, उम्,
त्यो जग्गामा जानुलाई फेरि लडाइँ गरेर जानु पर्थ्यो। उनीहरू त्यसरी त्यो आफ्नो कब्जामा लिनुको लागि उनीहरू त्यसरी लडाइँ गर्थ्यो पहिला।
ए, उम्,
त्यसरी त्यो जग्गा कब्जा गर्नुलाई, त्यो आफ्नो अधीनमा लिनुको लागि, अधिकार जमाउनुको लागि।
उम्,
त्यसले अब त्यो ठाउँमा उसको भएपछि उसले मान्नु पर्ने भयो क्या त्यहाँको।
उम्,
त्यहाँ पनि एउटा सरदारी राज्य थियो नि त, त्यो ठाउँमा पनि समूहमा पनि फेरि सरदार हुन्थ्यो नि त मान्ने, उसले भनेपछि त्यहाँ समूहको नेता समूहमा फेरि अब यसरी आउनु पछि आह्वान गरेर मिल्नु पर्थ्यो समूहमा, नभए त एक्लै हुने पनि त समाजभन्दा बाहिर जाने भयो नि त, कसैले त्यो नसमाउने भयो नि त।
उम्, हो, समूहको नेता।
त्यो एउटा नियमभित्र उनीहरूले बनाएको नियमभित्र उनीहरू बसेर जानु पऱ्यो नि। उनीहरूले त्यो समूहबाट जानुलाई अर्को ठाउँमा जानुलाई लडाइँ नै गर्नुपर्थ्यो। आफ्नो आफ्नो एरिया भयो, त्यहाँदेखि त्यो त आफ्नो राज्यहरूको गठन भयो भने त्यही हो नि त। अब यो एउटा समूहको एउटा ठाउँ दिल्पामा एउटा समूहले राज्य गर्यो, उसो भयो, अर्को आउनु पाएन, आयो भने फेरि लडाइँ गर्नु पर्थ्यो।
अवधारणा।
यहाँको समूहले अर्को ठाउँ जानु पऱ्यो, लडाइँ गरेर जानु पऱ्यो। अब पृथ्वीमा नै त एक एक हुँदै लग्यो नि त, यसो नि त लडाइँ नै। अब त्यसले लडाइँ गरिरहेको छ उहिले, जसको तरवार उसको दौरा भन्ने भन्थ्यो नि त, जसको बाहु अब बाहुबल।
म अब जुन मैले भन्न खोजेको चाहिँ हजुरले जुन देख्दै आउनुभयो अहिले धेरै परिवर्तन आइसकेको छ होइन?
अहिले त आकाश पछि अहिले त कम्प्युटर तपाईँहरू त भाग्यमान
समाज चाहिँ पहिलेको सुरक्षित थियो कि अहिलेको सुरक्षित छ, राम्रो छ बुवा, कस्तो हजुरलाई के लाग्छ?
सुरक्षित। अब अहिलेको सुरक्षित छ नि त अहिलेको निकै नै, तर जति सुरक्षित त्यसको विकृति पनि त्यत्तिकै छ, गुन्डुम पनि त त्यत्तिकै छ फेरि, अब उत्तिकै छ। अब यो के भने अगाडि पनि सुरक्षित थिएन, तर के भने त्यो समूहबाट नै त्यो सुरक्षित हुन्छ नि त फेरि। अब जुन समूहले जित्थ्यो त्यसको शक्ति हुन्थ्यो नि त, त्यो त थियो अगाडि। अब बलको शक्ति थियो। अब जस्तो कि तपाईँले भनिहाल्नुभयो नि, त्यहाँ केमा लडाइँ हुन्थ्यो। अब उनीहरूले साँधै राख्यो यताबाट यसो भने त यता काट्छु भन्ने होइन, जानु हुँदैन रहेछ त्यहाँ, काटी पनि हाल्ने यसरी यहाँ नैजा भन्ने त्यो चलन पछि पछि भयो।
काटी पनि हाल्ने।
त्यो नाता सम्बन्ध पछि भएपछि बल्ल मिलाप हुँदै गयो बिहा। उसले पनि केटी अब लुटालुट हुन्थ्यो नि त, पक्का चाहिँ मिलाप चाहिँ फेरि एकतर्फ पारेको पनि अब यो छोरी चेलीबाटै बिहाबारी भयो नि त। उताबाट केटी अब लुटेर ल्यायो, लुटेर ल्याएपछि उनीहरू पनि बाबुमाई पनि खोज्दै आउनु नि, आफ्नो छोरी चाहिँ कसरी अब मरेको छ जिउँदो छ कि भनेर पछि त चलन थियो नि त, कसैले अब भने अँ अँ अँ
फेरि बुवा यस्तो अरे नि त। यस्तो अरे नि त बुवा, बजारमा गयो, हाट बजार गयो, राम्री केटी मन पर्यो, ल यो चाहिँ मलाई मन पर्यो भनेर छोइदियो, साथीहरूले बोकेर टाप कुदाइहाल्ने, अनि झगडा हुने त्यो पनि एउटा हुन्थ्यो अरे।
अँ हो त्यो नि चलन त।
अनि अर्काको श्रीमती होस् कि छोरी चेली होस् कि बुहारी होस् कि मन परेपछि बोकेर कुदाइहाल्ने।
अँ त्यसरी लाने जसैको भए बोकेर लाने जम्मै लागेर
अनि लगेपछि राजी कि बिराजी भन्यो, राजी नि ठिकै छ, बिराजी भयो भने अनि लडाइँ परिहाल्ने, त्यस्तो थियो अरे त बुवा होइन?
अँ लडाइँ परिहाल्ने, फेरि लडाइँ गरिहाल्ने। तर त्यसो हुन्थ्यो। अब त्यसरी नै नाता अब पहिला हाम्रो डाँडाभरि डाँडा मान्छेहरू त्यति बिहाबरी थिए नि त, सीमित आफ्नै उमा थियो नि त। त्यसैले अब यो पछि जम्मै त्यो बिहारीबाटै फेरि अब नाता बाँध्दै थाल्यो र एक त्यो हुँदै गयो नि त फेरि त्यो हो।
हो। बुवाले अब फेरि त बुवाकै आफ्नैतिर फर्क्यौँ। बुवाले दोस्रो विश्वयुद्ध लड्नुभयो, युद्ध रोकिएपछि च्यारिटी पेन्सन आउने गरी यता पठायो। अनि फेरि हजुर नेपाल प्रहरीमा कि आर्मीमा?
आर्मी नेपाली सेनामा जम्मा 24
आर्मीमा जमदार भएर फेरि रिटायर हुनुभयो, डबल पेन्सन खाइरहनु भएको छ अहिले। कति वर्ष नेपाल आर्मीमा चाहिँ बुवाले गर्नु?
24 वर्षमा बसेँ, 24 वर्ष।
हजुर, 24 वर्ष। अनि नेपाल आर्मीमा रिटायर भएपछि राजनीतिमा
राजनीतिमा लागेँ म, राजनीतिमा
दुईपल्ट प्रधान बन्छ बुवा?
एकपटक प्रधान पञ्चायतकालमा, त्यहाँदेखि चाहिँ बहुदलीय आयो, अब पञ्चायतकाल तोडियो, त्यहाँ बहुदल शासन भयो।
ए हजुर हजुर।
त्यो पछि बहुदलीयमा एकपटक फेरि अध्यक्ष, त्यसो भने अध्यक्ष भएँ, गाउँको अध्यक्ष बने, अध्यक्ष भएँ।
नागी गाविस भोजपुरको नागी गाविस अध्यक्ष हुनुभयो। अनि जनपक्षीय उम्मेदवार पनि भन्थ्यो नि त्यो एक समय, के हो त्यो भनेको चाहिँ?
मै हो। म के भने अब के छ भने यस्तो नि त, जनपक्षी भनेको म अगाडिदेखि नै यो अब अलिक राजनीतिहरू पनि शास्त्र पहिलेदेखि पढ्दै ल्याएको हो।
के हो त त्यो भनेको चाहिँ? उम्,
अब माओको पनि जम्मै उसको नैतिक चरित्र सबै त्यो पनि पढेको थिएँ मैले।
उम्, उम्, उम्,
उहाँदेखि मार्क्सवाद पनि पढेकै हो।
ए
राजनीतिहरू त सबै पढ्दै गएको नि त म अगाडि नै।
उम्, उम्,
त्यसरी म त्यतैतिर अब ढल्किएको थिएँ, के भने कम्युनिस्ट धाराभित्रै त अब के अरे राणाहरूको पालको फौज नि त।
ए कम्युनिस्ट विचारधारा नै हजुरको चाहिँ पढेर। उम्,
हामीहरू ब्यारेक थियौँ तल पर्कौली भन्ने ब्यारेक महोत्तरीमा।
उम्, उम्,
त्यसमा मनमोहन अधिकारी पनि आइपुग्यो, त्यतातिर आयो ड्युटी।
ए अँ,
अब त्यो पनि हामी भेटघाट हुन्थ्यौँ। र भित्री भित्री त्यहाँ उनीहरूको पार्टी कार्यालयमा जान्थे।
ए
त्यसमा राणाकालमा कन्ट्रोल थिएन, सिपाहीले आफ्नो खुसी दिनभरि गयो उनीहरूको कम्युनिस्ट पार्टीको कार्यालयमा सबै त्यही सिक्यो क्या, त्यहाँ के कस्तो छ भने जम्मै सबै गयो।
उम्, उम्, उम्,
त्यसमा उनीहरूको मनमोहन पनि त्यसमा उसको कम्युनिस्ट नै थियो त्यस बखतमा।
अँ,
उनीहरूले नै कम्युनिस्टको गठन गरिराखेको थियो अधिकारी।
उम्,
यहाँ पनि फेरि आएपछि म पनि यहाँ पनि फेरि पार्टीमै थिएँ नि त, यहाँ पार्टीभित्रै भित्री भित्री।
हजुर हजुर। अलिक पछाडि होला हजुर।
तर मैले अब त पञ्चायत भएन, पञ्चायत गर्दा मैले दुईवटा रोल खेल्थेँ नि त फेरि।
दुईटा रोल। ए अँ, अँ, उम्।
किनभने उता पनि ठिक्क हुनु पऱ्यो शासन प्रशासन पञ्चायतपट्टि पनि। कहाँ मलाई त कति प्रशासनहरूले मलाई लियो नि त
ए उता कम्युनिस्टहरूसँग लागिस् भनेर।
त्यस्तो ओहो समातेर पनि।
उम्। तर हजुरले त तर यसो हेर्दा पनि
तर मैले के भने मैले कसरी आफ्नै तर्कले फेरि खुसेर आएँ मैले।
अँ,
अब यो गरेर नै
अब यसो हेर्दा पनि हजुरले त राणाकाल।
फेरि अब के भने भित्री भित्री चाहिँ किनभने पोल पर्थ्यो क्या नजिक क्या भने छिमेकी फेरि एकातिर त्यो पञ्चायतवादी पऱ्यो कि
उम्, अँ,
पञ्चायतवादी उनीहरू पोल पुर्याइहाल्थ्यो।
अँ,
फेरि त्यहाँ पनि हाम्रो नमिल्ने त्यसैले त्यो अन्नपूर्णसँग पनि उनीहरू पनि अर्को अन्न अब नाङ्गीमा चाहिँ हाम्रो कम्युनिटी भित्री भित्री
अँ, ए अँ, क्षेत्रीय ठाउँ ठाउँको चाहिँ गाउँ गाउँको चाहिँ विवादले।
विवाद हुने।
उम्,
नन्द उनीहरू त्यसो भए भित्रसँग उनीहरू पनि थियो, हामीहरू कहिले मिल्दैन हामीहरू।
उम्। अब फेरि यस्तो छ, हजुरले यसो हेर्दा म एकदम आफै सोचिरहेको छु, राणाकाल पनि भेट्नुभयो हजुरले।
अँ अँ
2007 सालको आन्दोलन हुँदा त हजुर लक्का जवान, एकदमै नौजवान हुनुहुन्थ्यो होइन?
अँ
अनि पञ्चायत पनि भोग्नुभयो, अनि प्रजातन्त्र पनि मा त राजनीति नै गर्नुभयो, पञ्चायतमा पनि राजनीति नै गर्नुभयो।
अँ
अहिलेको यो सङ्घीयता आइसकेपछि पनि सबै भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ। हामीले हेर्दाखेरि चाहिँ अब अहिलेको पुस्ताले यसो सुन्दा बुझ्दा चाहिँ कथा जस्तो हजुरको जीवन चाहिँ राणाकालीन समयको त्यो कठिन समय, पञ्चायतकालीन समय, प्रजातन्त्र आएको समय, पुनर्बहालीको समय, अनि अहिलेको चाहिँ जुन अब गणतन्त्र भनिँदैछ, यो त्यतिखेर यो पनि त्यत्तिकै आएको छैन। 10-12 वर्ष चाहिँ युद्ध लडेरै होइन यो चाहिँ सङ्घीयता लागू भएको छ। यो अनेक आयामहरू राजनीतिको देख्नुभयो बुवाले। हजुरको निष्कर्षमा कुन व्यवस्था चाहिँ ठिक रहेछ जस्तो लागिरहेछ अहिले बुवा?
व्यवस्था चाहिँ अब किनभने अब अलिक भौतिक विकास गर्ने चाहिँ यही व्यवस्था ठिक।
यही व्यवस्था।
अब अगाडिको राजतन्त्र व्यवस्था भनेको के थियो भने राणाहरूले उनीहरूको त्यस बखतमा उनीहरू मान्छेहरू त्यसो भने अरू देशहरू कहाँ कहाँ पुगिसकेको थियो नि, हरेक भौतिक सामग्री निर्माण गरिसकेको थियो नि।
हो,
रेल जहाजहरू सबै निकालेर बाटोघाटो पुरा बाटोघाटो पैसामा तपाईँले बाटोघाटो नभएर त कुनै मान्छे कुनै विकासै हुँदैन।
हुँदैन। हो।
त्यो र हाम्रो बन्द। अब किनभने अरू देशको जुन बाटोघाटो बनाइसकेको थियो, नेपालमा बनिएको थिएन। किनभने उनीहरूको राजतन्त्रको के भने उनीहरूको पढाइ नै राजनीति के छ भने भेडा बनाउनु, मान्छेलाई जान्ने नगराउनु, जान्यो भने आफूले राख्दैन, अब टिकिँदैन।
हो।
फेरि बाटोघाटो पनि बनाउनु पर्दैन हुँदैन। कुनै उनीहरूले जब एकछिन फेरि अब उनीहरूको एउटा त्यो बाटोघाटो उनीहरूको सञ्चार हुन्छ, एकतिरबाट के भने उनीहरूको केही पऱ्यो भने एक हुन्छन् र हामीलाई त्यो बाटोबाट आएर हामीले पनि राख्दैन, त्यो बाटोमा लाउनु हुँदैन भनेर उनीहरू चाहिँ के थियो भने बाटो एउटा बनाएन उनीहरू।
उम्, उम्, उम्,
पढाइ पनि उनीहरू के भने अब यो दौरा हाई स्कुल चाहिँ दौराले मात्रै त्यो शासकहरू पढ्ने मात्रै बनायो।
उम्, अँ,
एउटा गुरुजी बाहुनहरू हुन्थ्यो नि त, बाहुन गुरुजीहरू शासकहरू मात्रै पढ्थ्यो क्या त्यहाँ, राणा र शाहहरू मात्रै, उनीहरूको छोराछोरी मात्रै हो।
अँ, अँ, उनीहरूको छोराछोरी। त्यही पनि राणा पनि तीन वर्गमा थियो, क वर्गकोले मात्रै पढ्नु पाउने भन्ने उनीहरूको।
र त हो, तर नभए पनि उनीहरूको अलिक अधिकारै थियो नि त फेरि।
हजुर हजुर।
अब राणा नै हुन् उनीहरू, पछि अरू जस्तो त थियो नि त, राणा अधिकारै थियो नि त उनीहरूले। न अब क र ख, अब के भने A Rana, B Rana, C Rana, तिन वर्गमा थियो नि त उनीहरू।
उम्, अँ, हजुर हजुर।
अब त्यसरी अब उनीहरू त एक नै हुन्थ्यो नि त जसरी भए पनि।
उम्,
अब उनीहरूले अब उनीहरूमा चाहिँ कस्तो थियो भने अब म त उहाँ 24 वर्ष भएको, एउटा दरबारबाट अर्को ठाउँसम्म जाने थियो उनीहरू, फेरि बाटो बनायो तर त्यसमा भनेको पिच होइन कि इँट कुटेर गिटी कुटेर सट्टै जाने चाहिँ बाटो।
उम्, हो, उम्, हो,
फेरि उनीहरूले अब मान्छेले बोकाएर त्यो उनीहरूले त कारहरू नि उताबाट बोकाएर ल्याउँथ्यो, त्यो घिलिङबाट लिएर उनीहरूले जोडेर त्यहाँ चलाउँथ्यो, एउटा दरबारबाट अर्को दरबार उता दरबार जाने।
उम्, उम्,
उनीहरू फेरि चार भन्ज्याङ जानु पनि बोकेर जान्थ्यो बोलिङ काठमा।
उम्, उम्,
फेरि ठाउँ ठाउँमा बाटो बाटैमा बस्ने दौराहरू उनीहरूले बनाइराखेको थियो, बास बस्ने दौरा पनि ठाउँ ठाउँमा उनीहरूको त यस्तो नि उनीहरूको त यति शोषक थियो कि उनीहरूले।
अँ, धर्म हो, उम्, हो,
त्यस कारणले उनीहरूको राजतन्त्र एकदम छ भने हुकुमी तन्त्र यो चाहिँ एकदम खराब तन्त्र क्या, यो सबसे खराब जनताको लागि।
अँ। हजुरले नि अब
उनीहरूले के भन्नुहोस् न,
हजुर पनि त्यो भोग धेरै कुराहरू त अनुभूति छ, किनभने अब 20 22 25 26 वर्षकै हुँदाखेरि नै मात्रै राणा शासन गएको छ नि त, हजुरले त पुरै देख्नु भएको छ।
पुरै म त राणाकालमा सँगै बसेको, पालो त बसेको उनीहरूको राणा शाहहरूको ढोकामा म त अब।
उम्, उम्।
तर त्यस पनि मैले के भने लडाइँ राणा शासक आयो, राणाहरूको तर्फबाट म लडेको।
ए, काठमाडौँमा? ए,
लड्दाखेरि के भने मलाई थाहा थियो तर मैले खालि गोली हान्थ्यो उनीहरूको ठिक त आफूले अब गरेर चाहिँ गर्नु पऱ्यो नि, रोड खेल्नु पऱ्यो नि, उतातिर पनि ठिक उता पनि आकाशले गोली चाहिँ फर्कायो माथितिर जम्मै हेऱ्यो आफ्नै दाजुभाइ, तर के भने कसको लागि गरिरहेको छ, आफ्नै लागि गरिरहेको छ नि त उनीहरूले त।
अँ, अँ, ए, अँ, उम्।
अब त्यो राणाकाल तोड्नुलाई
हजुर, बुवासँग त अब कति कुरा छ, कति कुरा छ होइन।
अँ अँ
अब यति लामो, अब यति सानो कुरा के अरे हाम्रो पोडकास्टमा सबै कुरा अट्छ जस्तो पनि लाग्दैन। हामी फेरि पनि बुवासँग कुरा गर्छौँ नै। अब यति लामो जीवन भोग्नुभयो बुवा, के रहेछ जीवन भनेको? हजुरले के अनुभूति गर्नु? 102 वर्ष भनेको not a joke होइन। कोही मान्छे डबल आयु नै भनौँ न, साधारण मान्छेको त डबल आयु नै।
अँ अँ
के रहेछ जीवन बुवा, भोगाई के रहेछ, जीवन के रहेछ, के छ हजुरको अनुभूति?
जीवन भनेको हेर्नुहोस् के हुन्छ भने एउटा गोरेटो बाटो जस्तै त्यसलाई बनाउनु जस्तै नि, गोरेटो बनाउनु जस्तै। अब यो अझै अब यसमा के हुन्छ भने त्यो गोरेटो बाटोमा कोही बखतमा राम्रो पनि हुन्छ, कोही बखतमा भिड पनि हुन्छ, पहरा पनि हुन्छ, मैदान पनि हुन्छ, त्यहाँ अनेक किसिमको बाघ पनि हुन्छ, भालु पनि हुन्छ त्यहाँ। कोही ठाउँमा एकदमसँग आफूले त्यहाँ आफूलाई चाहिने कुरा स्वागत गर्छन् कुनै ठाउँमा त होइन। हरेक कुराले फुलफलले पनि त्यस्तो आफूले गरिराखेको हुन्छ, जङ्गलले पनि अब हरेक कुराले आफूले स्वागत गरी पनि राखेको हुन्छ। त्यो त्यस्तै अब त्यो एकै नासको हुँदैन जीवन भनेको यही हो। अब के छ भने फेरि जीवन भनेको अब हामीले एउटा मान्छेको लागि अब सधैँ नै रहोस् भन्ने कुरा नै पनि हुन्छ आफ्नो जीवन। कहिले पनि अब यो बितौँ भन्ने चाहिँ हुँदैन। आधै आज गयो, आफ्नो दिन गएको थाहा हुँदैन, तर आफू चाहिँ एकदमै गइसक्यो हुन्छ आफूलाई।
खत्तम भइसकेको हुन्छ।
बुवाले एउटा मिठो कुरा भन्नुभयो क्या अहिले बोल्दा बोल्दै, जति बाँचे पनि आफू गाउँ जाउँ बितौँ जस्तो लाग्दैन भन्नुभयो।
अँ अँ अँ
हजुर त 102 वर्ष लागिसक्नु भएको छ, यति राम्रो शारीरिक अवस्था छ हजुरको होइन? हजुरलाई अब यो जीवनसँग विरक्ति त छैन?
मलाई छैन आनन्द, सुखै छ मलाई। विरक्ति के भने एकै नासो भए त विरक्ति नै हुन्छ, कहिले अब सुख पनि पर्छ, कोही बेला दुःख पनि हुन्छ।
यो बिचमा हजुरले जस्तै हजुर
अब दुःख नगए त्यो सुख पनि अनुभवै हुँदैन नि त। अब सुखै सुख भने त्यो कस्तो हुन्छ, दुःख अनुभवै हुँदैन नि। यो त कोही बराबरै
यस्तो पनि हुन्छ कि बुवा, अब लामो हजुर बोल्नुहुँदा बोल्नुहुँदै लामो अवधि चाहिँ जीवन भोग गर्नु भनेको थुप्रै आफन्तहरू गुमाउनु पनि हो होइन? हजुरको सबै परिवारका सदस्यहरू सबै, एकजना दाजु त खस्नुभयो क्यारे हजुरको छोरा,
आफ्नै छोरा खस्यो
अरू त सबै हुनुहुन्छ भए जति।
छ, अरू त सबै छ
त्यो सन्तान आफूभन्दा अगाडि सन्तान गुमाउँदाको पीडा पनि त आफ्नै किसिमको हुँदो होला होइन बुवा?
होइन। त्यो चाहिँ अब त्यो त्यसको गुण अनुसारको पिर हुन्छ, मलाई कुनै पिर छैन।
ए ए
किनारो रहन्छ मङ्गलले आफ्नो ढङ्गले भन्छ नि, त्यो भनेको अगाडि हिँड्छ भने त्यो आफ्नो ढङ्गले हिँड्यो,
ए ए भनेर जीवनशैली राम्रो थिएन भन्ने बुवाको सङ्केत।
आफ्नो ढङ्गले त्यो हिँड्यो नि त।
ए आमा त हुनुहुन्छ?
उहाँ त्यहाँ थियो। त्यसमा त अब आमा त कति 80 वर्षसम्म बाँच्यो, अहिले छैन।
ए अहिले हुनुहुन्न? ए बुवा एउटा कुरा सोध्न मिल्छ कि मिल्दैन? मैले सुनेको बुवा, सोध्छु है, अनुमति पाऊँ, अब यसमा अन्यथा भए पनि हजुरले नलिदिनु होला।
अँ अँ अँ
मैले सुनेको हजुरको दोस्रो बिहा, आमा दोस्रो बिहा हुनुहुन्थ्यो। पहिलो बिहे चाहिँ हजुरको राम्रो घरबार नभएको, साह्रै राम्री हुनुहुन्थ्यो पहिलो आमा। अनि नाम नल्याउ कोही व्यक्तिले लगिदिनु भयो, अनि त्यही केसबाट हजुरले कोही मान्छेहरूलाई खुकुरी प्रहार पनि गर्नुभयो, आन्द्राभुँडी निक्लिएको थियो अरे, अनि भोसु ल्याएर उपचार गर्यो, त्यो कथाहरू हामी सुन्छौँ। त्यो उहिले त जार काट्ने चलन थियो नि त बुवा होइन? जारलाई त काट्नुपर्छ नै भन्ने हाम्रो किराँती कल्चरमा त्यस्तो थियो।
होइन होइन, ठिक हो।
के हो यो कथा मैले सुनेको?
यसो नि त त्यो चाहिँ मैले समय सापेक्ष गरेको, मैले समय नै त्यस्तो थियो क्या। त्यस भयो भने जसले अब जसको लाठो उसको भैँस भन्ने छ नि, जसले लाठी चलाउन सक्यो, जसको तरवार उसको तरवार भने जस्तो त्यस जमानामा भने राणाकालमा भनौँ न होइन, कुनै अब जसको शक्ति थियो त्यसले त्यही नै गर्नु सक्थ्यो। उसले के छ भने शक्तिले मान्दथ्यो क्या, शक्तिलाई। जसले अब टङटङ र टङटङ गर्नु सक्यो, जसले लाठी चलाउन सक्यो त्यसले मान्थ्यो फेरि।
बुद्धिको होइन, बलको।
त्यो बुद्धिमानलाई त मान्दैन थियो फेरि, बुद्धिमान मान्छेले त त्यो बललाई मान्थ्यो क्या त्यहाँ। त्यसैले त्यो एक किसिमको मैले त्यसो भने कानुन पनि त्यस्तै थियो नि त। त्यसो कारणले अब स्वास्नी लानेलाई कति पनि 5 खट थियो, त्यो 5 खट थियो नि त। 5 खट मध्येमा एकजना ज्यान पनि लिने खट थियो नि त, ज्यान पनि भन्ने।
ए ए अरू चाहिँ के के थियो बुवा?
अरू एउटा जारी खट लिने, एउटा गाउँ निकाला गर्ने, गाउँ निकाल लिने, एउटा जात लिने,
ए जात हटाउने।
जात हटाउने, अर्को जात लिने, वहाँदेखि एउटा चाहिँ के भने काट्ने मार्ने, अर्को कति मैले भने
मार्ने, एउटा काट्ने, एउटा जात घटाउने, एउटा गाउँ निकाला गर्ने, एउटा पुगेन जस्तो छ बुवा।
जात निकाल्ने,
पानी हटक गर्नेहरू हो कि?
हो हो हो, यो जात लिने हो, जात लिने त्यही हो, पानीबाट हटाउने,
अनि चारपाटा मोड्ने यस्तो पनि थियो के के होरमा पहिले मुलुकी ऐनमै लेखेको थियो बुवा।
चारपल्ट हो त्यो, चारपल्ट मार्ने हो हो ओ मुलुके नै त्यो अगाडिको कानुन त्यस्तो थियो।
त्यो हेर्नुपर्छ हामीले पनि। अनि हजुरले चाहिँ त्यहाँ चम्का भेटै भएर काट्नु भएको हो कि न्यु खोजेर काट्नु भएको हो कि कसरी बुवा, यो अलिकति कथा।
मैले चाहिँ के छ भने
आमा चाहिँ कसरी त्यसो
मैले कि अब यसो छ, मैले त्यो भएपछि मैले अगाडिदेखि विचार थियो काट्नेले, मैले खुकुरी पनि
उध्याइरहनु भएको थियो?
कामीले नयाँ खुकुरी दुई चार धार भएको खुकुरी बनाउनु लगाइराखेको थिएँ।
जार काट्नुलाई नै।
अलि लामो
अहिले यो कथा भन्दा केही असर पर्दैन बुवा, किन समय पनि धेरै घर्किसक्यो।
खुकुरी बनाएको हो मैले त्यो काट्नेको लागि। तर कस्तो ठाउँमा काट्ने, एक्लै ठाउँ होइन, सबै देख्ने ठाउँमा।
ए अँ।
आफ्नो शक्ति पनि त्यो चिनोस् भनेर नि मैले अब त्यो एकाउन कुनेर लुकेर छिपेर काट्नु त्यो ठिक भएन नि।
अँ। ए।
त्यो त अब कसरी त्यो त नामा त हुने भयो नि त फेरि।
अँ।
अब साग सबैको सामने चण्डी नाच थियो नि त त्यहाँ त, चण्डी पूजामा जम्मा मान्छे भएकै ठाउँमा भएर म त्यहाँबाट सिनाउनुको लाग्यो।
अँ।
तर त्यसको असर के पो भने घुइँचो पऱ्यो कि अब हान्नुलाई अगाडि भाग्यो, अब हान्नु अरूलाई फेरि भेट्ने हो, अरूलाई काटिने भयो।
अँ। ए।
भाग्यो त खुकुरी स्वाट्टै अब उहाँदेखि त भागेपछि त खुकुरीले छेकेँ नि मैले त, काटौँ भने अरूले फेरि भेट्ने भयो भने घुइँचो भित्र पसिहाल्यो नि त्यो जिउ जोगाउनलाई।
अँ। अँ।
त्यो नाचभित्र अब त्यस्तो बेला नाचिरहेको छ, त्यो भित्र पसिहाल्यो।
अँ।
खुकुरीले फेरि यसरी छेकेँ। त्यसरी गर्दाखेरि मेरो हात पनि काट्यो,
दुईटा खुकुरी थियो हजुरसँग? दुईटा खुकुरी थियो?
एउटै खुकुरी हात पनि त्यसरी गर्दाखेरि यसरी गर्दाखेरि छेक्दाखेरि अझै चोट छ यसरी काट्दै आफ्नै हात पनि काट्यो यसरी।
ए अँ। अँ। अहिलेसम्म चोट रहेछ। अँ। अँ।
त्यहाँदेखि एकदम यसरी देख्दा भुँडी आन्द्रा भुँडी निस्क्यो।
अँ।
त्यसरी जम्मै छुट्याएर मान्छे आएर छुट्याएर त्यतिकै उनले बाँच्यो जोगाएको।
ओहो। तब हजुरलाई छोडी बोकेर डोकोमा बोकेर भोचुर ल्याएर आन्द्रा खाँदेको अरे यहाँ को एकजना चाहिँ हुनुहुन्थ्यो वैद्यले भनेर सुनेको मैले कथा सुनेको बुवा, अन्यथा नलिनु होला यसलाई होइन।
वैद्य भन्ने हुन्थ्यो नि त, वैद्यकोमा लिएर
यो धेरै कति सालको कुरा हो यो बुवा?
हो साँचो कुरा हो यो, ठिक कुरा। कति सालको भने 6 साल हो कि ए 4-5 सालतिरको होला।
यो हजुरको यो कथाले चाहिँ उतिखेरको समाजको एउटा दर्पण पनि दिन्छ कि बुवा, हाम्रो समाज कस्तो थियो भन्ने कुरा। अब आमालाई चाहिँ चोरेर लग्या हो कि बुवा, आमा कस्तो के हो त्यो, के भएर त्यस्तो भएको थियो बुवा? हजुरको चाहिँ लभ म्यारेज के अरे त्यो भागी बिहा थियो कि माघी बिहा थियो?
माइत त होइन होइन, माघी बिहा हो।
ए
उहाँ के थियो भने त्यसो भनेको उसको माइत र उसको चिरो घर नजिक नै पऱ्यो कि अब उसको बाउ अब क्याप्टन हो, उनले त्यो फोन बाजा बनेको त कसैले देखाएको थिएन नि।
हजुर। सेक्सोफोन।
बाजाहरू त फोन बाजा भन्थ्यो, फोन बाजा आफै रेकर्ड गरेर के अरे यसरी रेकर्ड गर्यो, स्क्रिनबाट त घुम्ने चल्ने नि।
ए अँ।
आजभोलि त्यसले के पो भन्छ, घुम्ने त बज्छ नि त, त्यो आजकल त छैन पनि होला हरे।
ए सिडी, रिल सिडी क्यासेटमा लाउने होइन त बुवा?
क्यासेट ए त्यो अर्कै किसिमको थियो पहिला, त्यो क्यासेटमा त्यो रिल हो, रिल जस्तै।
ए।
पहिला चाहिँ के भने यसरी पक्का चाहिँ अगाडि भनेको त्यो चक्का बन्थ्यो कि उसको खोइ कुनै के को बन्यो पाङ्रा ठोस चिज नि। अहिले त रिल हुन्छ, त्यो रिल होइन, त्यो राख्यो स्क्रिनले गऱ्यो, त्यहाँदेखि कुनै बस्ने त्यो बज्थ्यो कि।
ए हामीले देखिनौँ बुवा त्यो।
त्यो बसे मान्छे जम्मै घुम्ने नि त्यहाँ। अब हेर्नु जाँदाखेरि त्यहाँ हेर्नु कसरी बज्छ भन्थ्यो क्या, कसरी बोलेको त्यो फोनमा बोल्दो रहेछ मान्छे, कसरी अट्दो रहेछ यो भित्र भन्ने पनि थियो क्या मान्छे।
अँ। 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 अँ।
त्यो पहिले सुन्नु आउँदाखेरि यस्तो चिज हो नि मान्छे भित्र कसरी बसेर त्यो गीत गाउँछ भनेर त्यस्तो पनि भान पर्थ्यो क्या मान्छेलाई।
ए।
त्यो पहिलो सुरुमा अब कसैले अब त्यस्तो नयाँ नयाँ चिजहरू निस्किँदाखेरि त त्यस्तो पर्थ्यो नि त। त्यसैले त्यसमा बजाएछ जम्मै त्यो जाँदै त्यहीँ राखिदिएछ उनले फेरि त्यत्तिकै, त्यो परेको नि त। त्यहाँ त्यो केटी पनि त्यहीँ गएछ, त्यहीँ आउनु दिएन, त्यहीँ त्यो घरमा रोकिहाल्यो त्यहाँ त्यसरी त्यो परेको।
ए। ए। यो त्यो भनेको चाहिँ उतिखेरको समयमा पनि अहिले पनि एउटा पुरुषलाई निकै ठुलो चोट हो होइन बुवा? निकै ठुलो चोट हो। त कोही मान्छेलाई छम्मै काट्न सक्ने खालको रिस उठ्नु भनेको चाहिँ त्यो रिसले पराकाष्ठा नाग्ने अवस्था हो होइन त बुवा?
त्यो एउटा हाम्रो समाजमा त्यो पनि चलन थियो।
चलन हुन्छ, कानुन नै थियो।
त्यो चलन अनुसार समयअनुसार।
अब फेरि के थियो भने बोललाई मान्थ्यो, जो त्यो जो अब
हजुर। अनि पछि कसले? हजुर बुवा भन्नुहोस्।
त्यसमा मान्छे के भने सजनले मान्दैन क्या, त्यसमा जसले बोल चलाउनु त्यसको पछि पछि मान्छे लाग्थ्यो
सजनको पछि होइन, बल जसको बढी उही नेता हुन्थ्यो, उही नेता हुन्थ्यो।
होइन। बोल जसको थियो उही नेता हुन्थ्यो नि त।
समय पनि त्यस्तै थियो।
अब त्यो नि त
हजुर।
आफूले अब मैले पनि त्यो गरेपछि मलाई मपट्टि लाग्ने पनि त मान्छे।
भयो होइन, जुनसुकैको पनि पक्ष विपक्ष त भइ नै हाल्छ बुवा। उतिखेर जारलाई काट्ने नै भन्थ्यो नि त। यो एउटा ऐतिहासिक घटना, ठुलो ऐतिहासिक घटना थियो बुवा। त्यही भएर मैले हजुरको अलिकति यो राख्न खोजेको, सोध्न खोजेको हजुरलाई।
एउटा नयाँ घटनै हो। अब त्यति बेलासम्म अरू त गाउँठाउँमा त्यसरी काटाकाट पनि परेको थिएन, मैले नै त्यो सुरु चलाइदिएको थिएँ मैले नै।
हो हो। अब हजुरले अहिलेको नयाँ केही हजुरले मैले अब यो छोटोमा धेरै कुराहरू सोध्न, अझै पनि मलाई धेरै कुरा सोध्न मन छ। एउटा कुरा चाहिँ सोधिहाल्न पर्यो। जस्तै हजुरको धेरै छोराहरू शिक्षक, नातिहरू पनि, नाति नातिनाहरू पनि जागिरे हुनुहुन्छ। एकजना दिदी छोरी चाहिँ हजुरको चाहिँ अहिले राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, निकै योगदान छ नेपाली राजनीतिमा, जयन्ती राई। हामी उहाँलाई यहाँबाट सम्झिन्छौँ, धेरै सम्मान पनि गर्छौँ। भोजपुरको महिलाहरूमा चाहिँ राजनीतिमा लामो समय टिक्ने, योगदान दिने दिदी हुनुहुन्छ। कस्तो लाग्छ बुवा, अब छोरा र छोरी नछुट्याएर बराबर अंश दिएको भनेर पनि हामीले सुनेको थियौँ। हजुरको पनि त्यसमा धेरै योगदान होला दिदीलाई त्यस्तो बनाउनेमा। एउटा राज्यको एउटा प्रतिनिधित्वमूलक चाहिँ ठाउँमा छ भन्ने कुराले हजुरलाई कतिको खुसी तुल्याउँछ, के छ हजुरको?
मेरो त ठिकै छ, मेरो त राम्रो छ। छोरी मान्छेले के भने एउटा मैले नै त्यो छाडिदिएको त्यो राजनीतिमा लाउनुलाई पनि। अब किनभने पहिला भनेको के थियो भने नि बिहा पहिला गरिदिने, त्यो नगरिदिएको फेरि, किनभने बिहा गरिदियो छोरी मान्छेले बन्धनमा परिहाल्ने, बन्धनमा। अब बिहा गरेपछि जुनसुकै पनि छोरो मान्छे पनि छोरी मान्छे लाग्छ नै, गलामा मात्रै एउटा छोरो मान्छेले एउटा बन्धन गलामा मात्रै बाँधिन्छ, छोरी मान्छेले चाहिँ बल भएपछि चारै पाउ बाँधिने भयो नि त, चारै पाउ।
बाँधिन्छ बुवा, बाँधिन्छ।
त्यसरी उनले अब बिहा पनि नगरेको हो उनले। अब त्यसरी ऊ अब यदि त्यो गरे भए त्यो पोस्टमा पुग्ने पनि थिएन, त्यो पोस्टमा नपुग्ने पनि हो। मैले फेरि के थिएँ भने छोरी मान्छेले अंश दिने चलन थिएन, मैले निकालेँ त्यो के भने यहाँ सुब्बाहरू पास गराउँदाखेरि अंश भनेको धेरै या थोरै होस्, आफूले अब दिनुलाई आफ्नो भएको सम्पत्ति उसको नाममा पनि छोरी मान्छेले अहिले निदिनु 45 वर्ष नाना दिनु हुँदैन पनि भन्यो त्यहाँ सुब्बाहरूले पास गर्नेमा
तर हजुरले पासै गरिदिनु भयो भने।
मेरो खुसी हो यो। अब दिएँ त्यो होस् नहोस्, किन 35 वर्ष लाग्नु पऱ्यो त। अब गरेको भनेदेखि त अब अलिअलि उनीहरूको नाममा गरिदिएँ मैले सुरुमा। नभए त यो लन्डिनियाको मालको कर्मचारीले मानेको थिएन, त्यो सुब्बाहरूले पनि 35 वर्ष पुग्नुपर्छ भनेर भन्दै थियो, 35 नाघे हुनुपर्छ भनेर यो पनि विरोध गर्दै थियो। किन 35 मैले दिएपछि मेरो सम्पत्ति हो, मेरो छोरी हो, म दिएँ भने अब भनेपछि मैले पनि गरिदियो फेरि पास।
ए अब बुवा हामी हजुरसँग फेरि पनि कुरा गर्ने प्रयास गर्नेछौँ। निकै कुराहरू छ बुवा, यो समाज विकास, सामाजिक व्यवस्था, समाजको अर्थव्यवस्थाहरूको बारेमा हजुरसँग अझै कुरा गर्न धेरै बाँकी छ। अहिले यो भिडियो निकै लामो भइसक्यो। अलिकति यो मुन्दुमी संस्कृतिपट्टि म थोरै एउटा दुईटा प्रश्न गर्छु हजुरलाई, अनि त्यसपछि हामी यो बिट मार्छौँ। हजुरले त निकै पुरानो समय हेर्नुभएको छ। त्यतिखेर यो पृथ्वीनारायण शाहले एकीकरण, राज्य एकीकरण गर्ने क्रममा जुन जोसमनी परम्परा ल्याउनु भयो, हाम्रो दिल्पा अन्नपूर्ण निकै प्रभावित भएको छ। म पनि जोसमनी बाजे बोजूको नातिनी हो होइन।
मेरो बाबा पनि गायत्री मन्त्र भनेर मात्रै पूजा गरेर मात्रै खाना खानुहुन्थ्यो। अहिले पनि म त्यही भएर बाबाकै छाप छ, पूजा धुपहरू बत्ती गरेर मात्रै म चियाहरू खान्छु बिहान। हजुरलाई चाहिँ त्यो प्रभाव परेन रहेछ, कसरी हो बुवा, के छ यसमा हजुरको अनुभव?
त्यसो
र साधुहरू धेरै भए हजुरको क्षेत्रमा, तल पशुपति मन्दिर पनि बनाइयो तिम्मामा, धेरै धेरै राईहरू साधु बने, धेरै राईहरू साधु बने, हजुरलाई त्यतातिर किन ध्यान गएन?
ए ऊ छिनामखुको म चाहिँ यसो त्यो मान्छु सबै कुरामै। अब चाहे यीशु क्रिस्ट हो, उही हो, त्यो ठाउँमा छ, त्यो समाजमा जन्म लियो, एउटै भगवान् र म त उसले पनि मान्छु, बुद्ध पनि मान्छु, जुनसुकै नभए अब मुसलमानको मान्छु म चाहिँ सबै देवता उसको मात्रै भन्दिनँ म। अब हिन्दू सबै देवदेवता सबैले मानेको उनीहरू अब भन्दा अब सबैले मान्छु के बराबरी नै। म चाहिँ तेरो मेरो यो ऊ हो भन्ने म मान्दिनँ नै।
हजुर।
अब किनभने जुन ठाउँमा अब उत्पत्ति भयो होइन, त्यो ठाउँमा अब को अब भयो त्यो ठाउँलाई मान्नै पर्छ।
अहिले त अहिले हजुर।
त्यो ठाउँ त मानिराखेको छु मैले फेरि। अब किनभने त्यहाँ पनि म मानेको छु गए बखतमा आफूले त्यसमा लागि नै चाहिँ त परिनँ, तर के हो भने त्यो ठाउँमा आज भने त्यो दर्शन गर्नु पस्छु, त्यो छिनामखु तल छ नि मन्दिर होइन, पशु मन्दिर दर्शन त गरिरहेको छु म आफूले त्यहाँ गर्छु।
हजुर हजुर हजुर। अहिलेको हजुरको चाहिँ यो 102 वर्षको अनुभवले चाहिँ यो भन्छ, तर हजुरको एउटा उमेर पनि थियो होला, कुनै विचलन आउने होइन, अलिकति विचारमा चाहिँ असन्तुलन आउने समयहरू त्यो पनि थियो होला। त्यो बेलामा हजुरलाई त्यस्तो कसैबाट पनि प्रभावित हुनु भएन हजुर? त्यही नै होला नि त हजुर।
त्यो चाहिँ त्यो विचार भनेको अब सबैले अब के छ भने यस्तो हुन्छ नि त, जसले अलिक राम्रोसँगले अध्ययन गरेको छैन भने धेरै तेरो मेरो भन्दो रहेछ, यो त मेरो उसो पनि लाग्यो हुन्छ।
अब यो अलिकति यो
तर सबै कुरामा निकै गहिरो रूपले नै अध्ययन गर्नुपर्ने हुन्छ। तर त्यसैले मेरो लागि चाहिँ त्यसै लाग्नै पर्छ भन्ने छैन। म जुनसुकै पनि उयो हो म मान्दछु कि चाहे इसाई होस्, चाहे बुद्ध होस्, चाहे म मुसलमान मोहम्मद हिजरत होस्, त्यसले पनि मान्दछु नै।
अब बुवा यो पहिले हामीले सुनेको मुन्धुमी धामीहरू चाहिँ यति शक्तिशाली हुन्थ्यो अरे, जो चाहिँ दुईटा रुख मुन्धुम गाउँदा गाउँदै जोडिदिने, फेरि मुन्धुम गाउँदा गाउँदै जस्ताको तस्तै बनाउने, रुखको पातहरू हरियो पातहरूलाई मुन्धुम गाउँदा गाउँदै पहेँलो बनाउने, बर्र झारिदिने, फेरि मुन्धुम गाउँदा गाउँदै त्यो पातहरू जस्ताको तस्तै हरियो बनाएर रुखैमा जाने, सर्रक्क जाने, त्यस्तो सम्मको चाहिँ मुन्धुमी धामीहरू हुन्थ्यो अरे भन्ने सुनेको। यो हजुरले हजुरको जीवनमा भोग्नुभयो, देख्नुभयो कतै?
यो चाहिँ
हजुर
के हो भने यो चाहिँ कुरा साँचो भयो भने त अहिले पनि त गर्नुपर्ने नि, त्यो गर्नु सक्नुपर्ने नि होइन।
हजुर।
किन अहिले गर्ने, त्यसो भए त किन भयो त, यो हो नि त। त्यो त भनाइ जे जसो उसले अनेक किसिमको कुरा गर्छन्। पहिला पहिला भन्थे, पहिला पहिला कस्तो थियो भने मान्छे भनेको एकहोरे थियो क्या, पत्याइहाल्ने। ल आज बाख्रा एकदम फलाना ठाउँमा त यो बोकाले काट्दाखेरि मलाई नकाट भनेर भन्यो भने साँच्चै नै पत्याएर त्यस्तो हल्ला आउँथ्यो है।
अँ। ए अँ
त्यस्तो गर्ने ल फलाना ठाउँमा त यसरी बोका करायो अरे, बोल्यो अरे, साँच्चै पत्तै नै हाल्थ्यो।
अँ अँ। त्यो सम्भवै छैन होइन बुवा?
एकबार उनीहरूले छानबिन चाहिँ नगर्ने नि, एक घर पत्तै हाल्ने नि। यस्तो यस्तो जुग थियो पहिला, मान्छेहरू यस्तो थियो। अब कुनै ठाउँमा ल त्यहाँ धेरै कुराहरू त्यहाँ के के भन्थ्यो भने फेरि एउटा उसले उब्जन गरेर चाहिँ मनमा हल्ला फैलायो, त्यो फैला कुराहरू हल्ला हुँदै आउँथ्यो, हल्ला हुँदै ल फलाना ठाउँमा अब यो यस्तो यस्तो पो भन्यो देउताले त
बोल्यो देउता।
बोल्यो, साँचो रहेछ त्यो ठाउँमा त देउता बन्यो भन्थ्यो।
अँ। त्यो बुवा अहिले पनि त्यस्तै छ।
त्यो साँच्चै नै त्यो ठाउँ गयो भने देउता यसो बोलेछ भने फेरि अरू जाँदाखेरि खोइ त बोलेको किन बोल्दैन।
अँ। त्यो हरेक धर्ममा हरेक संस्कारमा त्यो चलिआएकै छ। ठिकै छ। अब अलिकति यो के थियो मुन्दुमको शक्ति भनेर मैले बुवालाई सोध्न खोजेको, हाम्रो मिथक हो यो किराँतीहरूको, अरू केही छैन।
यसो नि त्यो मुद्दुमहरू उनीहरूले जति नै रीतिरिवाजहरू आफ्नोहरू मान्दै उनीहरूले अलिक जान्नेहरूले अब यसो गरौँ हामीले पनि यो मुद्दुम मान्छेको एउटा सभ्यता हो नि त, यो पनि अब एउटा नियम बनायो यसरी चल्ने एउटा पत्याएर त्यो एउटा बाटो हो नि त, धर्म त एउटा बाटो गोरेटो हो, त्यसमा हिँड्नुपर्छ भनेर लगाइदियो नि त।
अब हजुर।
नभए यसरी उनीहरूले ढाँटेर छलेर भए पनि देउताले नभए त हामीले यस्तो गर्छ भन्नेपट्टि भयो नि त। अब त्यो कसमै खुवाउँथ्यो नि त, फलाने देउताले त हेर्छ, हामीले नदेखे पनि उसले देउछ, विश्वास मानाउनुलाई यसरी गर्छ नि भन्यो।
त्यो एउटा विश्वास छ नि त बुवा। त्यसले मान्छेलाई सकारात्मक पनि बनाएको छ, नैतिकवान पनि बनाएको छ।
त्यसो नि त।
हरेक धर्मका आफ्ना आफ्नै विश्वासहरू छन्।
आफ्नो आफ्नो हो।
ठिक, अब बुवा हामी कुरालाई छोट्याउँ। अब के छ हजुरको नयाँ पुस्तालाई भन्नुपर्ने कुराहरू केही छन् भने, अथवा मैले नसोधेको भन्नै मन लागेको कुराहरू केही छन् भने बुवा थोरै राखिदिनुहोस् न।
अब के भनेर अब यो नयाँ पुस्ताले त आफै अनुसार अहिले पढ्दै ल्याएका छन् आफूले, तर जो जति छ भएको कुरा कसरी भयो भन्ने कुराहरू आफूले पहिला छानबिन गर्नुपर्छ। त्यो पत्याइहाल्नु पनि हुँदैन, गएर आफूले पनि फेरि त्यही हो, मान्यता कुराहरू मान्नै पर्छ, सबैले मान्यता गरेको ठाउँमा।
हजुर। हजुर।
अब यो आजकलको अहिलेको पुस्ताहरूले झन् साह्रो बुढी बढी पढिराखेकै छन्, धेरै धेरै किताबहरू पढेका छन्, अनेक किसिमले निकालेका छन्। मान्छेको विचार धेरै धेरै जान्ने मान्छेहरूको विचारहरू पढाइ भनेको उनीहरूको वैज्ञानिक अवैज्ञानिक कुराहरू सबैले त्यो जान्नेहरूले निकालेको छन्। अब त्यो चाहिँ आफूले वैज्ञानिक कुरा त अब त्यो कसैले काटेर काटिँदैन, छानबिन यो होइन भन्नु भन्न सकिँदैन, हो नै हो। अब अरू वैज्ञानिक कुराहरू चाहिँ हामीले छानबिन गर्नुपर्ने हुन्छ, पत्याउनु पनि हुँदैन।
केही अरू भन्नु छ भने?
भौतिक अभौतिक कुराहरू नि, भौतिक अभौतिक कुराहरू हुन्छ नि त, जुन भौतिक कुराहरू त अब आफूले त्यो मान्नुपर्छ।
हजुर।
अभौतिक कुराहरू छ भने त धेरै आफूले विचार गर्नुपर्छ, त्यो आफूले पनि छानबिनै गर्नुपर्ने हुन्छ, पत्याइहाल्नु पनि हुँदैन।
हजुर। हुन्छ बुवा, लामो समय हजुरलाई यो चिसोमा राखेर हामीले अब गऱ्यौँ, आफ्नो विचारहरू राखिदिनु भयो।
ल ल
धेरै धेरै धन्यवाद बुवा।
ल ल ल।
हजुर।